के सासु आमालाई भेट्नु भनेर आइयो, सपना पनि नराम्रो नराम्रो देखाएको छ। यही कुरा फेरि बुढीले सोधौँ भनेदेखि तपाईँलाई किन चाहियो, मेरो आमा कि तपाईँको आमा भनेर भन्छ। उसलाई उसको आमाको कुरा उठाउनै हुँदैन, त्यसै रिसिएर तात्तिन्छ। हेरी एउटा घडी पनि लिएर रहेछु, त्यसलाई त केही थाहा भएन कसले ल्याएको कसले ल्याएको, उसको आमाले किनेर ल्याएको हो कि खानेकुरो बजारमा के रहन्छ, बिस्कुट लिएर जसरी पनि ठगाउनु त परिहाल्यो। हेरी गइन्छ, भेटेपछि अनि कुरा हुन्छ। नराम्रो सपना देखा के कसो हुन्छ।
ज्वाइँ आउँछु भन्नुहुन्थ्यो, अहिलेसम्म आइपुग्नु भएन त। के गर्ने, यो बुहारी नहुँदै आएर गएदेखि त हुन्थ्यो, के गर्नु। फेरि बुहारीले देखि भने त्यस्तो बुढोसित गाछे अनमनीको देख्दैमा पिटक्क भाँचेला जस्तो भनेर फेरि कम त रिस गर्दिनँ। मेरो छोरी गएको।
नमस्ते आमा।
नमस्कार नमस्कार। कति ढिलो गर्नुभएको क्या तपाईँले त भने।
त्यहाँ गाडी जाम भएको थियो अनि के गर्ने, यो एउटा हजुरलाई
मलाई
घडी क्या, यो टाइम हेर्नलाई सजिलो हुन्छ भनेर यो घडी अनि यो खाजा।
कस्तो त फेरि बेला बेला बर्थडे सड्डे त गिफ्ट ल्याइदिइरहनुहुन्छ, फेरि अहिले त केही न केही नभए बेला पनि फेरि गिफ्टै बोकेर आउनुहुन्छ क्या, खाली हात त कहिले आउनुहुन्न है।
होइन आउँदिनँ नि, आउँदिनँ नि, के गर्ने अब मलाई
बस्नुहोस् बस्नुहोस् हजुर बस्नुहोस्। ओहो नि त अब त के गर्ने, यही घडी हेरेर हजुर कति बजे आउनुहुन्छ भनी भनिकन हेर्नलाई सजिलै हुने भयो अब चाहिँ।
त्यही भने
कस्तो राम्रो है,
के गर्ने, याद आउँछ
कति राम्रो राम्रो सामान किन्नुहुन्छ क्या फेरि हजुर त।
हजुरको छोरीको भन्दा नि मलाई त किन किन हजुरकै माया लाग्छ मम्मी।
मलाई पनि त्यस्तै भनेको, आफ्नो छोराको भन्दा पनि हजुरको जात्रै माया लाग्ने। ल हेर्नु त यहाँ हजुर स्वतन्त्र पार्टी हुनुभयो भनेर म पनि भइसकेँ अब।
ए एउटै रहेछ त नि, हामी त हातेमालो नि गर्नुपर्छ हो नि,
हुनु परेन त, हजुरको पार्टी नै मेरो पार्टी, मेरो पार्टी नै हजुरको पार्टी।
त्यही भएर हातेमालो गरेर देखिहाल्यो नि।
ल हेर्नु यहाँ स्वतन्त्र पार्टी, धेरै धेरै क्या एउटै पार्टी।
हो हातेमालो गर्नुपर्छ, अबदेखि हामी एउटै पार्टी।
म त हजुर जुन पार्टी हुनुहुन्छ त्यही। अस्ति नै हजुर अर्कै पार्टी हुनुहुन्थ्यो, म अर्कै थिएँ।
चेन्ज हुँदो रहेछ क्या यसो,
मलाई त यो छोरा बुहारी त जुनसुकै हुन्, मतलबै हुँदैन, केही चासो हुँदैन तिनीहरूको चाहिँ। हजुरको चाहिँ फेरि यति चासो यति चिन्ता,
मौसम चेन्ज भएपछि चेन्ज हुँदो रहेछ।
साह्रै धेरै शुभचिन्तक क्या म हजुरको।
अनि
अनि बिस्कुट पनि ल्याइदिनु भएछ फेरि, के गर्नु, कति खर्च गर्नुहुन्छ क्या, कति खर्च गर्नुहुन्छ मेरो लागि, साह्रै याद आउँदो रहेछ हजुर।
ल्याइरहेको छु त नि, कति याद आउँछ। खासै भन्यो भने त हजुरको छोरीसँग सुतिरहेको हुन्छु नि, सपना त मम्मीकै देख्छु भने म त।
ए कस्तो कस्तो कुरा गर्नुहुन्छ क्या, त्यस्तो कुरा त अलिक गर्न मिल्दैन है। यो चाहिँ के हो?
त्यो त्यसैको हो, रिमोट हो क्या, ठ्याक्क मिलाएर राख्ने।
यही अड्काउने। ल म कति बेला आउनुहुन्छ कति बेला आउनुहुन्छ कति बेला आउनुहुन्छ भनेर हेर्दा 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 हेर्दा
बिहान कति बजी उठ्नु पर्यो? बिहान 5 बजी उठ्यो भने 5 बजी घन्टी लगाउनु मिल्छ, 6 बजी उठ्यो भने 6 बजी घन्टी मिलाउनु मिल्छ। टिर्र बच्छ अनिखेरि जस्तै मिलाए पनि बिउजिहालिन्छ।
हो है। ल यस्तो राम्रो राम्रो गिफ्ट ल्याइदिनुहुन्छ कि, कति राम्रो राम्रो।
होइन एक दिन
अब आफ्नो छोराले मलाई केही ल्याइदिँदैन। यो साडी पनि हजुरले अस्ति नै के हो रे त्यो, आमाको मुख हेर्ने दिन पनि मेरै मुख हेरेर आउनुहुन्छ, अरू कसैको मुख हेर्ने दिन नि मेरै मुख हेरेर आउनुहुन्छ।
हो त। अब तिजको बेला आउँदैछ, हजुरको छोरीलाई एउटा साडी लिनुपर्छ, जाउँ उहाँ भाटभटेनी भनेको छ क्या। किन म एउटा मात्रै लिन्थेँ नि, तिनवटा लिन्छु छोरीलाई, हजुरको छोरीलाई एउटा दिन्छु, दुईवटा यता ल्याइदिन्छु,
तिजमा नि साडी ल्याइदिने सुरसार गरिसक्नु भयो
ल्याइदिने। यत्तिको राम्रो देखिया छ, अझै राम्रो देख्छु नि त, अझै राम्रो भन्ने भावना छ क्या मेरो।
साह्रै हो भने।
एकछिन भए नि आमालाई भेटेर जान पर्यो। के गर्दैछन्, कोही आउँदैनन् कोही छैनन् भन्छन्। यसो एकछिन भए नि भेटेर जान पर्यो भनेको। लुगा पनि एउटा ठुलो भएको थियो मलाई दिनु पर्यो भनेर आएको त। यो पोइ भनेको पनि यहीँ छ त फेरि।
हजुर के खानुहुन्छ ज्वाइँ साहब? भोक लागिसक्यो होला।
केही खान्न, केही खान्न, म कहाँ खान भनेर आएको, म त तपाईँलाई हेर्न भनेर पो आएको।
त्यस्तो भनेर त के हुन्थ्यो है, खानुपर्छ नि, आएपछि भोक लाग्छ। उसै त यस्तो दुब्लो पातलो हुनुहुन्छ, खाने पनि गर्नुहोस् क्या।
त्यसै खाए जस्तो, त्यसै खाए जस्तो हुन्छ क्या।
मेरी छोरीले खाना दिन्नै क्या हो जस्तो लाग्छ क्या कहिलेकाहीँ त मलाई त।
उसले त किन नदिनु, यति अनुहार हेरेपछि मलाई खाए जस्तै हुन्छ।
होइन, तिमी त उहाँ बिहेमा जान्छु भनेर निक्लेको मान्छे त फेरि यहाँ कहाँ कसरी आइपुग्यौ त?
जानु त बिहेमै जाने भनेर आएको हो नि, यसो एकचोटि यहाँ एक छिरेर जाऊँ भनेर
मलाई गिफ्ट ल्याइदिनु भएको रहेछ क्या।
गिफ्ट ल्याइदिनु भएको हो?
तँ चाहिँ फेरि के हेरे के गरेर आएकी त फेरि यस्तो
यो घडी त नि बिहामा लगिदिने भनेर लिएर आएको होइन घरबाट भनेको।
हो। तर यहाँ मम्मीलाई नै मन पऱ्यो कि अब अर्कै लिने कि के कसो गर्ने विचार होइन।
बिहेमा लगिदिने?
यहाँ हजुरलाई भनेर ल्याएको यो हजुर,
मलाई त त्यही भनेर भनेको थियो।
अब होस् होस् त्यस्तो बिहे से छोडिदे, कहाँ बिहेमा दिने नि है, यस्तो राम्रो राम्रो चिज दिनुहुन्छ
त्यही त।
अनि बिहेमा दिने भनेकै राम्रो हो त, नराम्रो त के दिनु त नि, एकचोटि बल्ल बल्ल दिने हो।
कहाँ। अब म यस्तो राम्रो मान्छेलाई यस्तो घडी सुहाउँछ पनि, जो पायो त्यसले दिएर हुन्छ। तैँले चाहिँ फेरि के चप्पल पनि यस्तो लाएर आउँछ, साह्रै नै ज्वाइँको इज्जतै फालिदिए क्या यसले फेरि।
ए इज्जत फालो, तपाईँको ज्वाइँ जसरी ऊ कोट प्यान्ट लाएर हिँड्न पर्थ्यो होला होइन?
होइन
अलि राम्रो माइत आउँदा त अलि चट्ट ल झोला फेरि यस्तो लिएर आउँछ फेरि, के गर्ने भने
यस्तै भेटेँ यस्तै लिएर आएँ,
यस्तो ज्वाइँको इज्जत जाने काम नगर क्या। ज्वाइँ कति राम्रो छन्, मलाई यस्तो यस्तो लुगा ल्याइदिन्छन्, तँलाई कति ल्याइदिएछन् घरमा, लाउनु पर्दैन त्यो, कहिले लाउँछस् तैँले त्यो?
लाएरै आएको छु त, नाङ्गै आएको छु र कि नाङ्गै आएको जस्तो देखाउ र?
त्यस्तो गर्दाखेरि त हेपेको जस्तो हुन्छ है ज्वाइँ साहब। तपाईँलाई हेपे होइन त यसले?
खै मलाई थाहा पनि छैन ऊ यता हो भने म त बाटै पर्याबाट हजुरलाई अब के भन्ने,
कसरी बाटो पर होइन? तिमी त कस्तो खालको नियत छ के तिम्रो? काठमाडौँ जाने मान्छे चाहिँ बाटो उताबाट पर्छ कि यता धाराचौरतिर उकालो पर्छ?
यसलाई यस्तो कुरा के पनि थाहा छैन क्या।
के पनि थाहा छैन। तिमी धेर पर्ता नहौ है, तिम्रो नियत ठिक छैन, मलाई थाहा छ नि त।
त्यस्तो विधि चाहिँ नभन् क्या, ज्वाइँको नियत ठिक छ क्या, एकदम राम्रो छ क्या।
तिमी आमा धेरै यसको नियत कस्तो,
मम्मी भाग्यमानी खालको हुनुहुन्छ, उहाँको हेऱ्यो
यसको नियत कस्तो छ भनेर तिमीलाई के थाहा हुन्छ र? धेरै नजिक नजिक नभऊ क्या, यो खत्तम खालको मान्छे हो, मैले चिनेको छु नि त, तिमीले के चिनेको छौ र?
आफ्नै छोरी भएर पनि छोरी जस्तो हुँदिनस्, कति डाइली क्या मलाई यही ल्याइदिए त्यहाँ रिस उठ्या तँलाई हो।
ल्याइदिनेको कुरा होइन क्या, उता जाने मान्छे चाहिँ किन यता आउँछ त नि?
मैले पनि नभेट्या धेरै भएको थियो, आउनुभयो त मलाई
अनि आफू चाहिँ किन आयो कि त नि यता?
म त भेट्न आएको त आमालाई।
खुसी लागिरह।
बिहे लानुको बेला चार बार मिलाएर आउनुपर्छ नि।
अनि तिमी ज्वाइँ आउन चाहिँ चार बार नचाहिने, म छोरी आउन चाहिँ चार बार चाहिने?
उहाँले त छोरी दिएर छोरो बनाएको मलाई,
छोरो बनाएको, छोरी दिएर छोरो बनाउँछन्, पागलै रहेछ रनलाई पनि, दिमाग पनि छैन कि क्या हो यसको, उडिसक्यो कि क्या हो दिमाग?
होइन त लुगा सुगा बोकेर आएछस् नि त, बस्ने गरी आइसी क्या फेर्ने लुगा सुगा
तिमीलाई कात्रो ल्याइदिएको नि हो बेर भनेर, तिम्रो ज्वाइँले त्यस्तो राम्रो राम्रो ल्याइदिएको मात्रै लिन्छौ, मैले ल्याइदिएको त लिँदैनौ होला।
कस्तो कात्रो नि, के भने त्यस्तो त्यो?
अनि के भन्छन् त बेहोरा त्यस्तै भएपछि?
छोरी भनौँ भने यस्तै छ अर्काले पा जस्तो, ज्वाइँ फेरि आफ्नै छोरा जस्तो, के गर्नु
त्यही ज्वाइँसँग मर न त, त्यही ज्वाइँसँग मर तिमी। तिमीलाई ज्वाइँ प्यारो, छोरी चाहिँ नराम्रो,
अब? यस्तो लाउने के हो त म?
त्यही त।
ज्वाइँ चाहिँ प्यारो तिम्रो।
यस्तो मलाई ल्याइदिने, यस्तो झोला बोकेर आउने, यस्तो चप्पल बोकेर आउने, लाएर आउने,
तिम्रो ज्वाइँले ल्याइदिएको छँदैछ त राम्रो त, अनि मैले किन ल्याइदिन पर्यो त?
अनि किन लिएर आएको त? कसले आइज भनेर आइस त?
यी पाला क्या तिम्रो ज्वाइँलाई।
कति रिसाउन सक्ने, टाउका भुम्री दुइटा परेको छ क्या हजुर छोरीको, मैले अहिलेसम्म चेकै गरेको छैन।
खै कतिवटा कतिवटा
तँलाई त प्यारो राम्रो मिठो बोल्ने त छँदैछन् होला त यता, जतिखेर लुसुक लुसुक आउँछस् त नि, चार बार नभए पनि मलाई चाहिँ चार बार चाहिने आफ्नो माइती आउन, अनि तँलाई चाहिँ लहर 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 जति बेलै कुदेर यहीँ आउनु पर्ने, उता काठमाडौँ जानुपर्ने मान्छे बिहामा हिँडेको भनेर लुत्तै यता घडी बोकेर मरेको यहाँ, बिहेमा दिन भनेर किनेको घडी चाहिँ यता ल्याएर मरेछ फेरि।
जान्छु त, अब त गइहाल्छु नि, ल्याइदिएको नि। ऊ त पैसा हालिदिउँला नि, के भएर के फरक पर्छ
कस्तो चित्तै दुख्यो क्या ज्वाइँ मलाई त। कोनि भइहाल्छ नि त है पैसा दिएपछि,
होइन मम्मी?
अनि यहाँ चाहिँ के को आवश्यकता थियो त?
के गरेँ
दुई तिनवटा मोबाइल छन्, घडी छन् हातमा लाउने, अनि किन चाहियो त्यो घडी र लिएर आइदिएको त?
होइन कि मलाई यो एकदमै धेरै मन पऱ्यो। जे भए पनि फेरि ज्वाइँले ल्याइदियो नराम्रै भए पनि मनपर्छ क्या मलाई।
तिमीलाई त प्यारो भइहाल्छ, मान्छे प्यारो भएपछि सामान त प्यारो भइहाल्छ नि। म पो नजाति त तिम्रो यहीँ पाला क्या ज्वाइँलाई, म उता बस्छु, तिम्रो ज्वाइँलाई यहाँ पाला।
त्यस्तो कुरा चाहिँ नगर क्या, ए साह्रै नै त्यो पापै सोध्छु क्या।
कुन कुरा बोल्नुहुन्छ कुन कुरा बोल्नु भन्ने पनि थाहा नै छैन हजुरको छोरीलाई,
तिमीहरूको व्यवहार त्यस्तै छ त के बोल्ने हो त नि?
कसरी टिक्ने होला?
कस्तो तिमीहरूको नि
कसरी टिक्छस् अब तँलाई म देखाउँछु। ल्याउ तिम्रो कात्रो बेर यही मर हिँड घर।
यस्तो लाउने जस्तो छैन भने पिट्न त नपिट के नपिट है,
ल के गरेको
तिमीलाई हानौँ त, तिमीलाई चाहिँ हान्नुपर्ने बेहोरा छ।
त्यसरी हात हाल्न त हुँदैन क्या, पाप लाग्छ क्या, आफ्नो बुढोलाई हात हाल्छस् क्या। कस्तो
आफ्नो छोरी चाहिँ नजाति, अर्काको छोरो ज्वाइँ चाहिँ जाति। यी पाल
जतिखेर पनि यस्तै सिँगौरी खेलिरहनु पर्ने।
बिचरा भरे पिटेकै भाँचिएला जस्तो छन् बिचरा।
मर छिटो। तिमीलाई चाहिँ दुई चार झापु हान्नु छ आमा भनेर के गर्नु? त्यो अर्काको छोरो त भयो भयो, तिमी चाहिँ आफ्नो छोरी चाहिँ प्यारो नहुने, ज्वाइँ चाहिँ के खालको सम्बन्ध छ तिमीहरूको?
हेर त म यो ज्वाइँकै पार्टी भइसकेँ स्वतन्त्र।
त्यो ज्वाइँसँग तिमी चाहिँ गर बस्छ बरु,
फेरि हेर्न कस्तो कुरा गर्छ कि अहिले, यस्तो लाजा मर्नु कुरा त नगर्नु, अरूले सुन्यो भने के भन्ला?
सुन्नै पर्ने छु। तिम्रो बेहोरा त्यस्तै छ त। म त गाउँभरिको मान्छे ल्याएर चाहिँ यहाँ तिमीहरूको ज्वाइँ सासूको चरित्र देखाउन मन लागेको थियो।
के चाहिँ चरित्र गरे र ज्वाइँले यो ल्याइदिनु भयो, म त अब ल्याइदिएको कुरा लाउँछु, राम्री भएर बस्छु, त पनि राम्रो राम्रो लाउने गरे क्या, यस्तो यस्तो नगर।
मलाई चाहिँ एउटा साडी, मलाई चाहिँ अहिलेसम्म एउटा साडी ल्याइदिन सकेको छैन, तिमीलाई चाहिँ यो पनि ल्याइदिएको रे भन्छौ।
छरे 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 ल्याइदिनु भएको छ अरे, मलाई एउटा किन्दा तपाईँको छोरीलाई दुईवटा किनिदिएको छु सासु आमा भनिरहनु भएको थियो।
छरे ल्याइदिन्छ, तिमीलाई ल्याइदिँदै छुट्टा हुन्छ भनिहाल्छ नि मुहाले त, मुहाले त भनिहाल्छ नि, रिस गरेको हुन्छ।
तँ त आफै नलाउने क्या डाइली, त मैले लाएको रिस गर्ने
तिम्रो बेहोराले त खाल्टो यहाँ ठुलो खनेर अनि यहाँ घप्लक्क हालेर चाहिँ माथिबाट पुर्दिनु जस्तो रिस उठ्छ म त।
बुढी भए पनि।
ज्वाइँसँग गर्ने व्यवहार यस्तै हुन्छ।
तैँले यस्तै व्यवहार ज्वाइँसित गरिस् भने ज्वाइँले चाहिँ तँलाई पुर्देला नि क्या, बरु विचार गर, साह्रै नै मुख छान्नु हुँदैन।
तिमीलाई चाहिँ पुर्दिन्छु कुन दिन म आएर। जति बेलै जति बेलै जहिले पनि लुखुरुक्क यहीँ, जहिले पनि लुखुरुक्क यहीँ। म आउन चाहिँ, म माइती आउन चार बार चाहिने, त्यो माइती त्यो ससुराली चाहिँ जति बेला पनि आइरहनु पर्ने।
धेरै भइसक्यो क्या, आज त यो ल्याइदिनु भयो, अस्ति नै साडी ल्याइदिँदा आउनु भएको थियो, रित्तै हात आउनुहुन्न, अब ज्वाइँ भोकै हुनुहुन्छ, त्यसरी कुटेर नखेदा बोला के, बोला बोला, गए पनि खाजा साजा खाएर जानुहुन्छ, बोलाइदिएन।
मलाई थाहा छ क्या कति कतिखेर आउँछ भन्ने कुरो त। जति बेला नि खाजा, मलाई त खाजा खाएर जा भोक लाग्यो होला कहिले भन्दिनौ त, भोक भोकै आए पनि उहाँदेखि हिँड्दै आउँछु। ऊ गाडीमा चढेर आउनेलाई चाहिँ भोक लाग्ने तिम्रो ज्वाइँलाई। छोरीलाई पनि त्यसै गरी केयर गरे माया गरे के हुन्थ्यो?
त त मोटै छेस् नि, ज्वाइँ त त्यस्तो पातालो छन्, खानुपर्छ नि त बेला बेला बिचरा।
तिमीलाई के थाहा त्यसको त्यो पातालो हुनुको, त्यो मर्न आँट्नुको कारण के हो भनेर? मलाई पो थाहा छ त त्यसको नियत कस्तो छ भनेर। तिमीलाई असली रूप देखाउँछ यहाँ र थाहा हुन्छ तिमीलाई आफ्नो।
ज्वाइँलाई नखटिहालिस् ल, यो तेरो सामान पनि लिएरै जा, त किन बस्नु पर्यो ज्वाइँ गएपछि, जा
तिमीलाई त ज्वाइँले पुर्याएर दिएको छँदैछ जति पनि, अनि मैले ल्याइदिएको त किन चाहिन्थ्यो, लगेर दिन्छु बरु माग्नेलाई। यसो नभएको यसो नभएको।
जोसुकैले दे, तैँले ल्या त माग्नेले लाउनु जस्तै त छ नि, मलाई किन चाहियो,
आफ्नो आमा भन्नु खालको हुन पर्यो नि। तिम्रो बेहोरा देखेर त मलाई यस्तो रिस उठ्छ नि। आमा पढाउर मात्रै छोडेको हो मैले, अरू यदि तिम्रो ठाउँमा अरू छोरी मान्छे भइदिएको भए नि यो म कपाल एउटा पनि राखिदिँदैन थिएँ, बुझ्यौ? अबदेखि त्यस्तो नियत राख्ने नगर।
चुप लाएर जा है। यस्तो राम्रो घडी के गर्ने, आफ्नै छोरी हो क्या खराब त, ज्वाइँ त एकदमै सही छन् मेरो, भाग्यमा लिएरै आयो ज्वाइँ त, मैले के गर्नु अब फेरि बुहारीले देख्यो भने कति थोक भन्ने हो यही पनि। अब घिसी भनोस् नै, त्यसको ल्याइदिने क्षमता छैन क्या अरे। अब बिस्कुट पनि अहिले खानु पर्ला। बिचरा हेर त्यो ज्वाइँलाई कति भोक लागेको थियो होला, केही खुवाउन पाइनँ मैले। यो अलक्षिणै छोरीलाई फेरि यही बेला आइपुग्नु पर्ने टुप्लुक्क लाएर कसको बिहेको लागि किनेको यहाँसम्म पुर्याउन आउनुभएछ। संसारमा मलाई जति माया गर्ने त ज्वाइँले अरू कोही छैनन् होला। मेरो मायाले लग्दै लगी के हो, अब बाटामा कुटेर भए मारिदिने हो, मारिदिइहाल्यो भनेदेखि तिजमा नि साडी किनिदिन्छु भनिरहन् दुइटा। मलाई पो पिर पऱ्यो त, केही नगर्दैदेखि हुन्थ्यो। जेसुकै गरोस् यस्तो।
के गर्नु, यसो कुरा गरेर बसौँ भनेको कहाँको त्यो झ्याउरी आइहाल्यो नि, कहाँ कि के न त्यही ताइन त्यो कि साइतै बिगार्थ्यो। यसो गरौँ भन्ने नि त्यतापट्टि छैन, उसो गरौँ भने त्यतापट्टि छैन, कति मेरो फलो गर्न सक्या होला। फेरि यहीँ रहेछ म के गर्नु पऱ्यो कि
घाँस काट्न पर्यो।
यिनीहरू। सुनिता के गर्दैछौ?
कस्तो सुनिता हो र? साइनो काइनो पनि थाहा हुन्न क्या हो? म तपाईँको सुन्ता हो? भाउजू भनेर बोलाउन सक्नुहुन्न?
तिमी अलि सानै छेउ, कसरी भाउजू भन भने नि?
सानै छ भन्ने थाहा पाए त त्यति सानोलाई लहरो स्वास्नी बनाउन चाहिँ सक्ने। ऊ बेलामा त्यति सानोको अल्लारे केटाकेटीलाई मैले लग्न हुन्न भन्ने कुरा बुद्धि आउन पर्दैन?
होइन
दुनियाँको अगाडि हाम्रो नाक काटेर लिएर जाने, अझै अहिले आएर चाहिँ सानो छौ।
त्यस्तो होइन, अब ऊ बेला के भएर लगिहाल्यो। मलाई त तिमी पनि ठिकै लाग्छ आफ्नो,
लगो कस्तो ठिकै लाग्ने हो? के हो ठिकै लाग्ने भनेको? मसँग यो डबल फसल कुरा गर्ने होइन है, मैले निको मान्दैन।
मलाई अलिकति आमाको माया लाएर यसो आएको कि।
दिनकै आउनुपर्छ ससुराली पनि।
ससुराली कहिले आउँछन् भन्ने कुरा थाहा छैन?
फुर्सद नभए त आउँदै आउँदैन, फुर्सद भए पो आएको त।
के काम गर्नुहुन्छ र फुर्सद नहुने? बाह्रै मास बेरोजगारी हो, उही घर खाएर ससुरालीमा उठ्न खोज्ने।
किन यस्तो?
ज्वाइँ पनि के खाले ज्वाइँ हो कुन्नी, कस्तो हेरेर गएको होला, न रूप न रङ्ग न बुद्धि न केही सिप सिपात होइन, के हेरेर गयो होला के यस्तो मान्छेसँग?
हे तेरि किन जरजरी पर्या? ल भाउजू त भाउजू नै होला, अब भाउजू नै भन्छु म त, कलिलो कलकलाउँदो उमेर देखेर पो, अब आफूभन्दा सानो भएर पो मैले सुनिता भनेको छु त। ल सरी ल।
त्यसो भएदेखि त छोरी भन्नेलाई ल र बुढी चाहिँ के गर्न गराएको त, हेर्न पर्दैन?
ऊ बेला लगिहाल्यो त्यो कहाँको अलछिन रहेछ क्या, न सायद पार्छ, जहाँ गयो नि सायद बिगारिदिन्छ त्यो, बेकार ल।
बिगार चाहिँ
बरु आमाकै मम्मीकै माया लाग्छ मलाई।
धेरै कुरा गर्ने होइन है मसँग आएर, मेरो नन्दको कुरा आएर मैसँग काट्ने होइन। आमै ठिक लाग्छ, आमै ठिक लाग्छ।
भएकै कुरो भने हो क्या अरे, बुढी मान्छेले माया गर्नुपर्छ क्या। अनि खै
तिम्रो आफ्नो आमालाई नगरेर किन छुट्टिएर बसेछौ त नि फेरि?
दाइ खै त
किन चाहियो त दाइ तपाईँलाई?
भेटी सोध्नु परेन राम्रो कुरा।
आफ्नो काममा गहन, तपाईँलाई जस्तो बाह्रै मास ससुराली गएर भात खाएर पुग्दैन, कामकाज गर्न पर्यो, काममा गहन कहाँ जाने हो?
के गर्ने, बिहान उठ्दाखेरि खाली भाँडो देखाएको थिएँ, त्यही भएर सायद बिग्रियो कि जो पनि मसँग ठ्याक्कै मिल्दैन, र्याङ्गै मिल्दैन।
यो दैनिकी ससुराली आएपछि त कोहीसँग पनि ठ्याक मिल्दैन के। ससुराली आउनु त थिति हुन्छ, समय हुन्छ। जुरुक्क उठो, मुख धुन पाएन, कोठला ससुराली दोकुरो, त्यस्तो पनि हुन्छ। दुनियाँ गामले नि कुरा काट्छन्, एकातिर हेर्दै बाउ जस्तो छ, अर्कोतिर बाह्रै मास ससुराली आएछ।
अब आँट्नेले आँट्छ, काट्ने कुरा काट्नेले कुरा काट्छ। अब के कुरा काट्यो कुरा काट्यो भने त हामीले के नै गर्दैछ र।
अलक्षिणी बेहोरा भएको कहीँ गएर पनि शान्ति नदिने अलक्षिणी, बिहान बिहानै घर मर्छ भनेर झन् जुरुक्कै उठेर काममा आएको, अब यहीँ पछि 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 ड्याम ड्याम पिट्न नपुगेको नि। मेरो पोइ हुन्थ्यो भने त म त हात खुट्टा भाँचेर बरु गुमुत सोरेर बस्थेँ।
अनि यहाँ सुन्नु न, अनि दाजुले के खर्चपात के कसो दिएछ
किन किन चाहियो र?
कमाइ समय?
जेसुकै होस् मेरो पोइको कमाइ
होइन, यसो खर्चपात छैन कि भनेर अलिकति नत्र उ गरौँ भनेर आएको कि।
होइन। त्यस्तो खर्चपात दिन मन लाग्ने त आफ्नो स्वास्नीको लागि एउटा गतिलो लुगा हालिदिए भयो त बाबै। तपाईँको बुढी त बाह्रै मास त्यही एउटा जामा जस्तो केलाएर हिँड्छिन्।
जान्दिनँ त, त्यो लाउनै जान्दिनँ,
किनिदिए पो लाउन जान्ने हो त, किनिदिन पऱ्यो नि लाउन जान्न त।
त्यो साडी लाउन चाहँदैन चाहँदैन जान्दैन जान्दैन। ऊ एकुटी खेल्ने बच्चा जस्तो छ क्या, त्यही त्यस्तै मात्रै लाउनु खोजेँ।
मलाई धेरै रिस उठाउने होइन है, मलाई तपाईँ कस्तो भन्ने पनि थाहा छ, मेरो नन्द कस्तो भन्ने पनि थाहा छ। धेरै पेसा हाई गराउने होइन।
आदि त मैले पनि थाहा पाइसकेँ। अब
बेजेती
कहाँ के ठुल्ठुला कुराहरू चाहिँ आफै राम्री आफै ऊ भन्छ। हेरी मेरो स्वास्नी भइदिए मैले कस्तो गर्थेँ यसलाई भनेदेखि हेरी हान्ने राँगोलाई तल जस्तो गरेर पिट्ने होला। त्यसै भनीभाती कुरा गरेर त्यसरी रिसाउँछ ल, किन अनुहार त्यस्तो लगाएको होला? आफू पनि कलकलाउँदो देखेर यसो केही मिठा कुरा गर्छ कि भन्ठानेर छिरेको बेहाल जानेकै रहन्छ, संस्कार नपाएको हो कि। हेरी
कहाँ चाहिँ मरो होला त त्यो अलक्षिण्या त। एकछिन आमासँग कुरा गर्न लागे, कतै पनि छैन। त्यसलाई यही बाटैतिर दुई चार झापु ढुट्याम कि भनेर खोजेको, घर गएपछि त मैला ढुट्याएर मर्छ।
मरेको मुर्दार।
भाउजू नमस्कार,
के हो? नमस्कार। अब
कता जानुभयो त्यो र?
कहाँ जाने हो र? काममा गथे, गोठा गथे। दुनियाँको अगाडि नाकै काटेर गयो। हिजो जाने बेलामा नजाऊ नजाऊ, त्यो बाउ सम्मानको मान्छे जस्तो छ, उमेर मिल्दैन, विचार मिल्दैन भनेर 50 चोटि सम्झाउँदाखेरि चाहिँ उ गरेर जाने। अहिले न यताको इज्जत न उताको इज्जत, होइन? थुक्क तल राख्न सक्दिनौ। हिजो त संसार मेरो यही हो, मेरो त भगवान हो यो भनेर गयो कि होइनौ?
त्यहाँ आइथ्यो गोठमा।
किन आउँदैन त? 50 थोक बोलेछ आछ, 50 थोक बोलेछ। ज्वाइँ
के गर्ने त मैले, बाँधेर राख्न नमिल्ने, नजा भन्दा पनि नहुने, जतिखेर फुत्त फुत्त आउँछ। आमा उस्तै गर्छ नि, ए छोरी भन्दा ज्वाइँ प्यारो भनेर उहाँ बुढो बुढो उफ्रेर कतै कतै गरे। उहाँ
तिम्रो आमाको नियत, ज्वाइँको नियत थाहा हुन पर्यो नि तिम्रो आमालाई। दाइले पैसा पठाउन के गर्नुभयो भन्छ, लुगा किनिदिन्छु रे, के किनिदिन्छु रे, त्यसले किनिदिनु पर्छ लुगा मलाई?
आमालाई पनि उहाँ साडी किनेर ल्याइदियो रे, के के ल्याइदियो रे। उहाँ घडी बिहामा जान्छु भनेर घडी किनेर ल्याएको मान्छे यतातिर आइपुगेछ। आमालाई पो ल्याइदिएको त घडी त।
होइन, तिमीले लप पारेर मेरो संसारै यही हो, मेरो दाइ भाउजू केही नै होइनन्, मेरो आमा केही नै होइन, मलाई माइती नै चाहिन्न भनेर त्यस्तो मर्न लागेको धिक्रेसमा भागेर गएपछि त तिमीले तल राख्न पर्दैन भनेको के?
कसरी तलाउने हो त? वस्तु बाख्रा भए पो बाँधेर राख्ने हो त। अब
अनि तँ लाउन नसक्ने भए किन गएको त हिजोको दिनमा हाम्रो नाक काटेर छुपुक्क लाएर फेरि?
त्यस्तो होला भनेर के थाहा त मलाई पनि। अब ऊ बेलामा उहाँ कुकुरले जस्तो चाटो, अहिले टोक्ने कुकुरले जस्तो दिनदिनै पिट्छ, अब के गर्ने त मैले?
आफ्नो बुद्धिले पाएको ठिकै हो के, आफ्नो बुद्धिले पाएको। ऊ बेलामा दाजुले कति गरेर पढ बहिनी, नजा नगर भन्दा माने थियौ, कसरी भागेर गएको? दुनियाँको अगाडि कति थुक्ने गरायो हामीलाई। राम्रो भने जस्तो केटोसँग दिन्छौँ, तैँले मनै पारेन, अलि आफ्नो उमेर मिल्दो अलि खानदान मिल्दोसँग पार, त्यो मर्न लाएकोसँग हुन्न भन्दा मानेथ्यौ।
त्यो बेलामा बुद्धि पुगेन भाउजू, के गर्ने अब?
सम्झाएर राख्ने आफ्नो पहिला, यो बारम्बार आएको मैले उ राम्रो मान्दैन त। कुकुरको मुत नझार है तिमीलाई मैले फेरि एक यहाँ
आमालाई नि सम्झाइदिनु न त, आमा पनि उस्तै हुनुहुन्छ, त्यत्रो बुढी भएको मान्छे अलिकति।
के सम्झाउने मैले? तिम्रो आमा तिमीले सम्झाएको नसम्झिने चाहिँ मैले सम्झाएको सम्झिन्छन्?
मलाई त कुट्न आउँछ नि, तपाईँले सम्झाइदिनु न।
अँ मैले सम्झाएर सम्झिन्छन् के का नै।
आमा पनि त्यस्तै खालकी छिन्, ती ज्वाइँ जस्तै। अनि
त्यसो भए आमालाई जान दिए भए त किन हाँकेर गएको त नि आफू?
आमासँग त्यस्तो छ भनेर मलाई के थाहा त अब।
के थाहा, बुद्धि र बेहोरा देख्दा नि मलाई त कम्ता रिस उठ्दैन। अचम्मै हुँदो रहेछ, संसारमा नघटेको घटना चाहिँ मेरै घर घट्न पर्ने रहेछ। छोरी चाहिँ मर्न लाएकोसँग लुखुर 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 कहीँ कोही पाउन्न जस्तो गरेर जाने। आमाले फेरि ज्वाइँ के हो, जेठान के हो, भान्जो के हो चिन्न नसक्ने, के कुबुद्धि परेको आइमै हो। यस्तो मान्छेले यति बोले, यसले मलाई यस्तो दुर्व्यवहार गर्न खोजेको, यसको नियत ठिक छैन, यिनी कुरा बुझ्न पर्दैन, पागल हो र। अचम्म।
हेलो, कता हो? फुर्सद छैन रे?
मोरो होला त।
ए यो पनि यस्तै रहेछ। ए अब अर्कैसँग गर्नु पर्यो, कहाँको मान्छे पनि।
ए बेजेती बेजत गरिस् होइन?
के भयो?
कोसँग कुरा गरेर मरिराखेछस् फेरि?
ऊ त्यही अफिसतिर मान्छे थियो क्या।
अफिसतिरको मान्छे त्यो भाउजूसँग नि के के भनिस् रे त तैँले?
के भने मैले केही भनेको छैन जस्तो लाग्छ।
केही भनेको छैन। दुनियाँभरको सारा संसारै बेजत गरेर हिँड्न पर्यो अब। हुँदा हुँदा दुनियाँ केटी कोही नपाएर अब आफ्नो भाउजू आफ्नो सासू कोही नचिन्ने भएछ होइन?
के चाल कि कल्चौँडी रहेछ पनि, कुरै नबुझ्ने, कहाँ के कसो।
चौरी
यस्तोसँग हिँड्ने मान्छेलाई बाटामा भेटे बाटामै झबार चाहिँ के भने भन्न खोजे के हो?
सारा संसार नभएको मान्छे त तँ मात्रै रहेछस् बेजेती काहीँ नभएको।
छ्या, भिआइपी मान्छेलाई त्यसो भन्न सक्छ कहाँ कि?
त्यही भएर चाहिँ अगाडि अगाडि दौडेर आएको,
अनि किन आफू पछि लाएर आएको त?
पछि नलाएर कहाँ जानु त अब?
हेर डिजाइन हेर, भर्खर चाहिँ नि 8 क्लासमा पढ्ने बच्चा जस्तो गरेर छोटा छोटा लुगा लाएर हिँडिरहेछ।
छोटो लाइन लामो लाइन तँलाई के भयो त अब? आफू चाहिँ त्यस्तो लाएर उहाँ चटक्क परेर बेमा हिँडेको मान्छे यतातिर मर्छस्।
अब त्यस्ता पोते सोते नलाने हुन्छ, यसरी हिँड्ने भयो भनेदेखि लोग्नेको बिज्जत गर्ने। पहिला कुटेको बिर्सेस, फेरि बेलुका घर लगाएर ढोका थुनेर लातका लात कुट्न नपरोस् नि।
तैँले कहिले नकुटेको होस् र कुट्लास् भनेर पिर गर्ने हो र? कुटेकै त होस् नि। मर्नु छिटो घर कि मर्नु पर्दैन, यतै मर्छस् आज।
जहाँ गयो यो ठाउँ जान्छु भनेर आयो, साइतै अछुत बनाइदिन्छ। कहाँबाट झम्टेर छोप्दै छोप्दै पछाडिबाट आइपुगेछ।
एउटा छैन।
ल सोचेको कुरा सोध्न नसक्ने बनाइदिन्छ। के गर्ने होला?
आमा, ए आमा, किन साडी ढल्काएर बसेछौ त?
अनि के एउटा साडी ला ज्वाइँ आउनु भएको थियो, अनि त्यहाँबाट आउँछु भन्नुभयो, यो साडी लगाएको कि नराम्रो बिजेत भएर बस्नु त है,
के ज्वाइँ आउँदा नि पोयै आए जस्तो सजिन पर्छ र?
कस्तो होला त भने।
छोरी नसर्ने ज्वाइँ चाहिँ सासूलाई भेट्न चाहिँ के खान आउँछ बारम्बार? के हो तिमीहरूको कुरा?
के कुरा छ त्यस्तो? के चाहिँ भए थाहा पाइस्, के चाहिँ देखिस् र?
ए
होइन के ज्वाइँ चाहिँ ससुराली नआएर कहाँ जान्छन्? हँ दिनकै कहिले आछन्?
दिनकै आउँछन् ससुराली?
दिनदिनै
दिनकै त आउँछन् नि।
आउँदैनन् दिनदिनै।
कस्तो आउँदैनन् दिनदिनै हो? मैले देख्दैन, गाउँलेले देख्दैनन्, दुनियाँले कुरा काटेको सुन्दैनौ तिमी, बहिरो छौ।
कति दिनमा आज आउनु भएको,
यो घडो फालिदिउँ चेतेर।
धेरै नकर है, चुप लाग।
छोरीलाई दुःख देह सुख देह, कस्तो छ के छ बुझ्नु छैन, उही आफै खान र आफै लाउन पाए हुने रहेछ। कस्तो आमा रहेछन् क्या यिनी, कस्तो आमा रहेछन्,
दुःख दिया छैनन् क्या, दिया छैनन् ज्वाइँले दुःख दिएन। छोरीको बानी नै त्यस्तै भएर हो, ज्वाइँको बानी त्यस्तो छैन।
पिट्छन् भनेको सुन्दिनौ?
छोरीलाई नै पिट्दै लग्यो अघि यहीँ आएर,
मान्छेको अगाडि पो सोझो हुन्छ होला त नि।
आफू पनि ल्याइदिनु नसक्ने, अरूले ल्याइदिए पनि लाएको पनि रिस गरेछ, खाएको पनि रिस गरेछ।
ए भगवान्, ज्वाइँले त छोरीलाई राम्रो गरेको पो हेर्न पर्छ त तिमीले भनेको के? पिट्छ अरे तिम्रो छोरीलाई।
तैँले चाहिँ कहिले कुटेदेखिस्?
मैले देख्नुपर्छ। अहिले मैले त्यहाँ बिजेत गरेँ हिजो नजाऊ भन्दा भन्दै नाक काटेर जाने, आज फेरि बाह्रै मासा बिहान उठ्न पाएन ससुराली, सुत्न पाएन ससुराली, आफ्नो पहिला तल राख भन्दा मैले कसरी तल राख्ने, मलाई पिट्छ, मलाई गाली गर्छ, गाई बस्तु होइन बाँधेर राख्नलाई भनिथिन् क्या तिम्रो छोरीले।
त पनि त्यही हो, ज्वाइँले अलिअलि मलाई लाउन खान दिएको रिस गरेर डाहा गरेर भुत्तुकै भएर अनेक कुरा बनाएको थियो।
भोलि छोरी मारिसकेपछि चाहिँ अनि थाहा पाउली जिउँदो हुँदाभरि चाहिँ यसो र उसो यसै भन्छन् भनेको।
तिमीहरूले चाहिँ धेरै डाहा गरेर मेरो ज्वाइँ दुब्ला रहेछन् क्या, त्यो साह्रै नै दुब्लो भएको किन भने
मर्ने बेला भएर दुब्लाएका नभए
ल धेरै कुरा नगर, तिमीहरू नै उस्ता छौ।
सही र गलत छुट्याउन नसक्ने मर्ने बेलामा नि तिमीलाई राम्रो गरे जस्तो गरेर उहाँ मलाई सम्म दुर्व्यवहार गर्न खोज्छ तिम्रो ज्वाइँ भनाउँदोले। बुझ्न पर्दैन कुरा।
जहिले त्यस्तै कुरा गर्छ क्या,
उहाँ गोठा गएर दाइले पैसा सुनिता भन्दै जान्छ, म तेरो सुन्ता हो भनेर रिसेसी सानी छौ अब के भाउजू भन्ने, त्यति सानीलाई त स्वास्नी भनेर त लगो त फेरि भाउजू भन्न चाहिँ नमिल्ने के हो र कुरा?
कुनै के कुरा हो? त पनि त्यस्तै छेस होला नि, एउटा कोट प्यान्ट राम्रो ला देख्न हुँदै आफै गइस होला पछि पछि।
सबै तिमी जस्तो हुन्छ म त सासु न सासु न्याक दिन मन लाग्छ के।
लु न्याक त, लु न्याक त, हेरौँ।
राम्रो हिसाबले आफ्नो छोरी बुहारीमाथि कसले कस्तो नियत राखेछ, कसले दुर्व्यवहार गरेछ बुझेर उ गरेर कुरा गर्ने भन्दा उही खाना लाम्न पासी हुने मर्ने बेलामा नि यिनलाई
मलाई नै हात उठाउँछ त, बुहारी भएर बुहारीको ठाउँमा बस के,
तिम्रो ज्वाइँलाई ज्वाइँको ठाउँमा राख, होइन भने यहाँ आउजाउ नै नहोस्, बोलाउनै पर्दैन यहाँ।
ज्वाइँ त ज्वाइँकै ठाउँमा छ
किन बोलाउने यहाँ बारम्बार?
होइन, ज्वाइँ ससुराली नारी म बाँचुन्जेल त आउँछ।
नियत साफ भएको ज्वाइँ आउनु न, पुजेर राख्छु मैले।
अनि के त अब अर्कै अर्कै खोज्दै हिँड्ने, ज्वाइँ खोज्दै हिँड्ने।
खोज्न त पर्यो नि, गतिलो नभएर भोलि हाम्रो छोरी चेली मार्न सक्छ त्यसले।
अब तँलाई यहाँ चाहिँ ज्वाइँ गतिलो मन परे छैन, नन्दको बुढो मन पर्दैन, म मन पर्दैन भने तै नै अर्कै खोजेर जाने, मेरो छोरासित किन बस्छेस्? मैले ज्वाइँ किन फेर्ने?
खाना नपाएको रहेछ दही त्यो उ बेलामा खाँदा र लाम्दा लाम्दै पहिरा परेको रहेछ, लाम्दा र खाना पासी इजेत बेजेत आफ्नो सन्तानलाई गरेको माया खुसी केही चिन्न नसक्ने थुक्क मरेको जुनी।
लाज नभएको। ल थुथु नगर,
दुनियाँ समाजले मलाई के भनेछ, गाउँलेले मलाई के भनेछन् चिन्ता हुन्न अलिकति।
केही पनि कसैले केही भने नि तैँले मात्रै हो भने, तँ मात्रै हो त्यस्ती।
चण्डाल्नी चोर्नी खै छोरी मारेर
के के गरेर हप्काएर कति थोक भनेर पठाइस् होला मेरो ज्वाइँले घरमा चिया पनि नखाइकन गएका बिचरा।
छोरी मारेर ज्वाइँ पोस्ने कस्ती आमा हौ तिमी? तिमी जस्तो आमाको कारण हो के दुनियाँ छोरीले झुन्डिएर हुन्छ कि खोला गएर हाम फालेर मर्न परेको।
त मर्न जा, मर्न मन लाग्यो ज्वाइँले ल्याइदिए, राम्रो राम्रो लाउन दे, खान दे भनेर म चाहिँ झुन्डेर मर्ने त
पहिला जाऊ के त्यहीसँग, पहिला जाऊ तिमी, पहिला जाऊ।
के म ज्वाइँसित पहिला जाने जति छु म?
त्यस्तै त्यस्तै त व्यवहार गर्छौ नि, किन त्यस्तो व्यवहार गर्छौ जहिलेमा?
छु अलि सोचेर बोल क्या, तेरो दिमाग छैन कि तँलाई जान मन लाग्यो?
होइन भने त ज्वाइँले छोरीलाई पिटेछ, कुटेछ, मार्न लाछ, घरेलु हिंसा गर्छ भन्ने थाहा पाउँदा पाउँदै तिमी यति मक्ख चाहिँ केलाई पर्छौ? छोरी पिटेर मलाई पोस्छौ भनेर खुसी भएको तिमी?
त्यस्तो गरेकै छैन, कुटेकै छैन क्या। छोरीले चाहिँ कुट्ने हो क्या, कसले कुट्छ कसले हेपेछ भन्ने त त्यो ज्वाइँको अनुहार हेरेर थाहा पाउँदिनस्।
त्यही त अनुहार हेर, यिनको तिम्रो अनुहार हेर, तिमी जस्तै छौ, अनुहार जस्तै छौ तिमी, रिस पो उठ्छ म त। यही ठुलो ठुलो पार्न पाए नि हुन्थ्यो नि।
तँलाई चाहिँ म थिलथिलो बनाउँछु। मेरो ज्वाइँ आएको मन पर्दैन भने मेरो घर त नबस्दा हुन्छ, जाँदा हुन्छ, जा जा, बस्नु पर्दैन।
तिमी चाहिँ निस्केर जाऊ, तिमी चाहिँ निस्केर जाऊ,
अलिकति मलाई दिएको खुवाएको डाले भुतुक्कै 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 हुन्छ त है, के साह्रो भुतुक्कै हुन्छ न मान्छेहरू। शत्रु खोज्न कहीँ जान पर्दैन, आफ्नै घर हुन्छ भने त हो रहेछ त। एउटा साडी लाएको दग्ध मर्नै खोज्छ।
गएर पानी लिएर आउने गर। यस बेलासम्म के गरेर बसेको?
मैले पानी लिएर आउने, तैँले लिएर आउने पानी, मैले पानी लिएर आउने हो क्या?
कसले लिएर आउँछ त? थपक्क माइत गएर बसिदिन्छु र थाहा पाउले क्या तिमीले फेरि।
माइत जान खोजिस् कि मेरै ज्वाइँसित जान खोजिस् कुनि के गर?
तिम्रो ज्वाइँ बिर्सिन सक्नु छ त हजुरबाउसँग जान्छु, तिम्रो संस्कार जस्तो छैन मेरो बाआमाको संस्कार। तिम्रो छोरीलाई दिएर जाऊ नि बाबुसँग हिँड्न त।
जा चुप लाएर पानी लिन जा, धेरै नबोल।
शर्म नभएको।
होइन के साह्रै हेप्छन् हो मेरो ज्वाइँलाई सबैजनाले? अलिकति राम्रो लाएको देखेर हो कि मलाई दिएको देखेर हो कि किन होला? झुम्रे झाम्रे भएर केही पनि नलिकन बेला बेलामा खान पाइन भनेर आउने, ससुरालीको काम गरिदिने, त्यसलाई चाहिँ म सोरिदिन्छु, त्यो गोबर पनि भाउजू भनिदिए भए मक्ख पर्थ्यो होला। अब मेरो ज्वाइँ त्यस्तो भन्ने खाले मान्छे होइन, स्ट्यान्डर्ड मान्छे हो, उता राजनीतिको नेता, अनि आफूले त यही पार्टीको देखाउनको लागि पनि लगाएको। मर्न खोज्छ, अलिकति सपोर्ट गरौँ आफ्नो मान्छेलाई भन्नु त छैन, कहाँ हो कहाँ हो।
मलाई पानी लिन पठाउने। त्यसले दिए साडी ला भए त ल यसले दिएको लाउनु परेछ भन्न पनि हुन्थ्यो। अब ज्वाइँको सम्पत्ति लाएर यति राम्री भएर अनि म पानी लिन जाने, त्यसको किन जाने, म जाँदिनँ, त्यही लिएर आओस् न। आफ्नो छोरी नै गतिलो छैन क्या, छोरी नै गतिलो नभएर हो। माइत आउँदा पनि थोत्रो झोला बोकेर आउँछे, थोत्रो चप्पल लाएर आउँछे। ज्वाइँको इज्जत फालिदिने काम चाहिँ आफ्नै छोरीले गरेर हो। यतिसम्म नत्र बुहारीले पनि मलाई हेप्दैन थिए। आफ्नो छोरी गतिलो नभएपछि के गर्नु।
यो सुतिसकेपछि त भुसुकै निदैछ कहाँ कि ओए किन निदाएको? खै भले दिउँसो त्यस्तो बेइज्जत गरिसक्यो मलाई, हँ? किन मुख छोपेर सुत्यो? बोल्न है बोल। त्यस्तोसम्म यसको त अनुहार हेर्दा नि मलाई त पारा जुटेर आउँछ। आमा पनि त्यति राम्री छे हेरी, सुहाउनी त्यस्तै, कहाँ कि कलरी काली कलरी इज्जतको बिजत गर्नु मात्रै जहाँ पुग्यो त्यहीँ टुप्लुको बुझ्छु यहाँ। सुन्नु भने किन नबोली? बुढो कुन बेला आउँछ भनी ऊ हुँदैन। आधा रातमा ढोका ढेपेर मात्रै सुतिछ। बाघ आयो भने के गर्ने, चोर आयो भने के गर्ने, होइ सुनेको भने
सुत क्या अहिले, भोलि कुरा गरौँला।
कता उता फर्क्या सुत सुत भनेर। यो त भने त भने भने
नपिट के सुत।
नबिटे सुत सुत्न आएको हो म तँलाई। मेरो इन्सल्ट गर्ने, बेइज्जत गर्ने, मेरो मर्न आँटे सुत्न पनि नदिएर मलाई के गर्न दिस् त?
किन मर्न आँटेको के, सुत्न पनि नदिएर।
त्यस्तो ठाउँमा बाटो बाटो गरेर दुनियाँ हली हली गरेर मलाई सुनाइन्छ नि। रोएर यहाँ नखरा पार्छ, नटङ्गी गर्छ।
सुत्न पनि दिँदैन, न खान दिन्छ न सुत्न दिन्छ। म कहाँ गएर के गरौँ?
के गरौँ? म जहाँ पुग्छु त्यहीँ आइपुग्नु नि टुप्लुका, त्यही गरौँ। बुद्धि अरू के छ?
कस्तो रहेछ मेरो भाग्य पनि।
न सफा सुग्घर हुन्छ न राम्री बन्छ, हेर्दाखेरि पनि घिनै लाएर आउँछ मलाई त।
कसले चाहिँ राम्री हुन पर्यो त?
अबदेखि हेर रोएर यहाँ टार्थे हेरी,
त्यत्रो पिटेपछि को रुँदैन त?
त्यही आमा कति राम्री बन्छ हेरी। यो चाहिँ
त्यही आमालाई बिहा गर्नु पर्थ्यो नि त, किन मलाई बिहा गरेको त?
ठुल्ठुलो कुरा गर्छस् हेरी,
यसले त मार्छ जस्तो छ मलाई।
मार्नु पर्ने बेला भएको छ तँलाई। हेरी मलाई त किन किन रिसै मरेर आऊ जाँदैन। हेरी यसको व्यवहार अबदेखि त्यसरी कुनै केटीसँग मैले भेटेर कुरा गरेको ठाउँमा आएर डिस्टर्ब गरिस् भनेदेखि तेरो मुखमा त तेजाब हालेर कसैको लागि हेर्ने लाइक अनुहारै बनाउँदिनँ, बुझिस्? यो कुरा चाहिँ नि 100% ग्यारेन्टी हो। रोएर टार्दिएर चाहिँ यो त लाते लातेले खाँदेर रिसै मरेर आउँदैन। त्यत्रो इन्सल्ट गरिदिने मलाई। यस्तो सर्टिङ सुटिङमा गएर मान्छे को कहाँ भेट्छ, के गर्नुपर्छ? हेरी लौनीलाई यसरी बोल्ने हो भने तरिका हुनु पर्दैन, बेइज्जत गर्छस्।
तिमीले चाहिँ जे पनि गरेर हिँड्न हुने, मैले चाहिँ बोल्न पनि नहुने।
त्यसरी बोल्छ नि त साहित्य बिग्रिने गरेर रिसै मरेर आउँदैन। 11 बज्न लागिसक्यो होला राति, ढोका खुल्लै राखेँ कि यसलाई चाहिँ न्याक्केरै मारिदिउँ कि क्या हो आज। जे पर्छ पर्छ, यसलाई त यसलाई नमारिकन मैले यसको आमालाई कसरी पाउन सक्छु र?
भयो के बुढा,
यसलाई माने।
के दिनमा आएछु म योसँग। भाउजूले त भन्नुहुन्थ्यो यस्तोसँग नजा भनेर, मलाई दशा लागेर आएछु। त्यो बेलामा त माया गरेको जस्तो नाटक गर्थ्यो, नाटकै मात्रै रहेछ। यसले मार्छ होला कुन दिन मलाई। आमालाई भन भने नि आमाले विश्वासै गर्दिनन्, आमा पनि यसकै सपोर्टमा लाग्छिन्।
मैले थाहा नभएको जस्तै गरेर कुरा लुकाएर राख्छु यो छोरीले। मेरो छोरीलाई हेला गर्ने, मलाई भन्दैन कसैले। आज वार्की पार गरेरै छाड्छु म। मैले जानेको छु, कमसेकम भन्नुपर्छ नि आमालाई, एक वचन यस्तो भयो आमा भनेर भन्नुपर्छ नि। कहिले जिन्दगीमा भन्न जान्दैन। ए छोरी, छोरी, यो घरमा कोही छैन क्या हो? राक्षस बस्ने मान्छे बाहिर निस्किनु।
कहाँ निस्किनु?
यहाँ बाहिर। के हो पारा?
के हो सम्झिनेज्यू, तात्दै आउनु भएको छ त छोरी घर आउँदा पनि के हो यस्तो पारा?
छोरीको घरमा आउँदा के अरे छोरीलाई राम्रो व्यवहार गरे भए पो नतात्नु त। मेरो छोरीले साह्रै हेला गर्छ रे, साह्रै कुट्छ रे, साह्रै गाली गर्छ रे। के हो तपाईँको पारा?
के 15-15 दिनमा छोरी घर आइ गर्नुपर्छ लिनलाई?
किन आउँदैन?
काम गर्नु दुःख भयो भनेर लिन?
दुःख हो कि सुख हो त्यो मलाई थाहा छैन। मेरो छोरीले साह्रै दुःख पाएको छ रे यहाँ। तपाईँले सधैँ कुट्नुहुन्छ रे मेरो छोरीलाई।
ल कुट्या छैन, नमस्ते सम्झिनेज्यू, कुट्या छैन, राम्रोसँगले रानी झैँ गरी पालेको छु, बस्दाखेरि हुन्छ।
नमस्ते नमस्ते। अलिकति न राम्ररी बस्दा चाहिँ हुन्छ रे यस्तो जाब ठाउँमा। खोइ मेरो छोरी?
तपाईँ चाहिँ कस्तो भएर आउनु भएको छ र यस्तो जाबो ठाउँ भन्ने?
म जतिसुकै जे जस्तो भए पनि त मेरो ठाउँमा मै छु त।
म यी घर बस्दा यस्तो भएर बस्छु, तपाईँ छोरी घर आउँदा समाजले देख्यो भने के भन्ला? सम्झिने भन्न नि लाज लागिसक्यो मलाई त।
केही पनि भन्दिनँ मलाई, लाज लाग्छ।
छि छि छि।
कहीँ नभएको कुन चाहिँले दिएको साडी लाएर हिँडेको होला, यसरी लपक्क पारेर मेरो छोरीलाई मात्र दलाएर मेरो छोरीलाई मात्र कुटेर यसरी राम्री भएर बस्या होला। कहीँ नभएको अलक्षिणी सासु सासु भनाउँदा यस्तो छ।
छोरी चाहिँ खाँदा खाँदा यत्रो जिउ भएको छ, बुङ्गुर जस्तो कता गयो नि गोटाएर।
खोइ मेरो छोरी खोइ? तपाईँ चाहिँ खुबैले रहेछ, त्यसो भए त बास जस्तो यत्रो भएको नखाएर होला।
ल धेरै बोल्न पर्दैन, के के भन्न आयो भन्ने भनेदेखि हुन्छ, लाने भए सधैँ लर पाले पनि हुन्छ, मलाई मतलब छैन कसै छोरीको।
राख्ने भए यहाँ राम्ररी राख्ने, नराख्ने भए त म डिभोर्स गरेर लिएर जाने हो मेरो छोरीलाई।
जान्छ डिभोर्स गरेर। त्यो आमाको पारा यस्तो छ, आमा त 7 दिन खान नपाए जस्तो छ, त्यहाँ गएर खान पाए पो छोरी जान्छ अरे।
मेरो छोरीले खान पाए पनि मैले खान नपाए पनि के भयो त? मेरो छोरी मैसँग राख्छु त,
सम्झिनीको रहर मात्रै हो क्या, छोरी जाँदिन।
किन जाँदैन?
यहाँ अब कस्तो राम्रो राम्रो लाएर मिठो मिठो खाएर बस्यो कि तपाईँ घर खानेकुरो क्या हातै नै हाल्न पर्दैन क्या?
ए लागो होला। खोइ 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 छिटो मेरो छोरीलाई बोलाउँ। म त हात हाल्ने होइन तपाईँले। अहिले मलाई रिस उठ्यो भने त नि तपाईँले मैले यहीँ पछाडि हिँड्नु नपरोस् फेरि।
तपाईँको छोरी के यत्रो हो र मैले भित्र थुनेर राख्नलाई बच्चा हो र?
यत्रो भएर त मेरो छोरी सोझो भएर इमान्दार भएर बसेको भएर त यसरी हेपेको त पेलेको त सधैँ कुट्ने, सधैँ पिट्ने, गाली गर्ने, सबै काम उसलाई मात्र लाउने। मैले सुन्दैन। मलाई छोरीले लुकाएर पो केही पनि भन्दिनँ। कस्तो छ छोरी भनेर फोन गर्दा त मलाई राम्रै छ आमा, सन्चै छ, सासूले राम्रो व्यवहार गर्नु भएको छ भनेर मलाई छोरीले कुरा लुकाएर बसेको छ। मलाई अरू मान्छेले भन्दैन।
छोरीले त ठिकै भनेर रहेछ, तपाईँ मात्रै रहेछ नहुने।
लु छिटो मेरो छोरी निकाल्नु छिटो।
छिटो र छिटो होइन, घर आफै खोज्ने त भित्र भएदेखि के को छिटो? यहाँ घरमा आएर कोही आएर हेऱ्यो भने पनि लाजै मर्नु, कस्तो बिजेतीको खलक रहेछ।
होइन कहाँ हिँडेको क्या फेरि?
मेरो काम छ त्यतातिर, घरमा बसेपछि कति काम हुन्छ, को कोलाई भेट्न छ, कति काम हुन्छ। के तपाईँ आउनुहुन्छ, तपाईँ साथ बाँध्न भनेर म यहीँ बसिरहँ यसरी?
का यस्तो कोकोलाई भेट्न छ अरे आज।
भेट्न पर्दैन, लिन दिन गाउँ घर ऐँचो पैँचो कति काम हुन्छ।
त्यो पनि भेट्न हुन्छ? कसैले भेट्न भनेको मतलब र अलिकति त्यो लिन दिन भनेको अलिक फरक हुन्छ।
लिन दिन त हो नि, नभेटिकन लिन दिन भयो त मान्छे नै नभेटिकन।
पानी एक गिलास खाऊ भन्ने छैन, के भन्नु छैन, अलिकति सोमतै नभएको ठाउँ उसले दिएछ क्या मेरो छोरी त। ए भगवान्, मेरो छोरी कता गयो होला त?
खुब सोमत रहेछ छोरी घर आएर बुरु बुरु कुफ्रिनीको सोमत।
खोइ छोरी, ए छोरी खोइ त कतै छैन त मेरो छोरी।
छि कुकुरले।
सम्झिने सम्झिने भन्दिनँ नि फेरि मैले। ओ म आएको आएर 5 मिनट भएको छैन घर छोडेर हिँडेँ। यो छोरी पनि कहाँ गएको होला? कमसेकम भन्नुपर्छ नि आफ्नो आमालाई यस्तो दुःख गरेको छ, दुःख भएको छ आमा मलाई, मैले साह्रै दुःख पाएको छ भनेर त भन्नुपर्छ नि। म आउँदाखेरि राम्रो व्यवहार गर्ने, म नआउँदाखेरि चाहिँ त्यस्तो खोइ के हो यस्तो थोत्रो गुन्द्री छ, यस्तो घाम छ। ए भगवान्, छोरी पनि कहिले आउँछ होला? अब भित्र गएर बसौँ भने नि अब फेरि के भन्ने होला? ढोका खुल्लै छोडेर कता मुन्टी हो यो सम्धिनी भनौँ त। भित्र गएर एकछिन बसौँ, अनि छोरी आएपछि के हो कुरा सबै उ गरेर मिलाएर लानुपर्छ। यो छोरी उस्तो हो के, छोरी उस्तो केही पनि नभन्ने।
अब त म मरिगए पनि जाँदिनँ त्यो घरमा। मम्मीलाई बरु राम्रोसँग सम्झाउँछु, आमा हुन्, सम्झाएपछि त तिनको नि मन पग्लेला नि। बरु यस्तो गरेर ज्यानै जाने गरेर कुटै खाएर बस्नुभन्दा त बरु माइतीमै बस्छु, अबबाट जाँदिनँ फर्केर। हुनुहुँदो रहेछ त मम्मी पनि। आमा,
फेरि के को यहाँ रुवाबासी गर्दै आउँछस्? के भयो फेरि, के भयो?
मलाई त्यसले पिट्यो, रातभरि झन्डै मारेन। म त अब यहीँ बस्नलाई आएको, जाँदैन फर्केर।
बस्न आयो कि गतिलो अर्कै पाइस र हो? अस्ति त ज्वाइँलाई कुट्दै लगे होइन हिजो?
तपाईँहरूको अगाडि पो कुटेको हो त। राति गएर मलाई झन्डै मारेन, रक्सी खाएर मातेर आएर पिटेर भुत्ल्याएर पुरै जिउ तिलतिलो भएको छ मलाई।
ल धेरै कुरा नगर, धेरै रुवाबासी गर्न पर्दैन क्या, यो चटक देखा मलाई मन पर्दैन।
अब म जाँदिनँ, बरु खान नपाए नि पाउँदिनँ, म त त्यो घरमा फर्केर जाँदिनँ त्यसको कुटाइ खानलाई।
कुन चाहिँ घरमा जान्छस् त? कहाँ खोजेको छस् केटो राम्रो र?
मलाई माइतीमा बस्ने अधिकार छैन।
छैन त जस्तोलाई त। त्यस्तो राम्रो ज्वाइँ या त्यस्तो राम्रो त्यस्तो मान्छेलाई छोडेर पहिला चाहिँ अलि बुढो हो नजान त नि भन्दा आफै गएकी होइनस् पहिला
त्यसो नभन्नु न मम्मी, म जाँदिनँ अब, मलाई त्यसले मार्छ। म अब जाँदिनँ, अब कोहीसँग नि जाँदिनँ, म घरमै काम गरेर बस्छु बरु।
जाँदिनस्। आफै छानेर हिँड्ने बानी परेलाई के थाहा, कतिवटा छानिसकिस् होला। त्योसित पनि मलाई पठाउन मन त थिएन नि, आफै गइहालिस् त्यतिखेर। अहिले त्यस्तो राम्रो बानी बेहोरा रहेछ, उमेर बुढो भएर के गर्छ र, उमेर धेरै भए भए पनि अलिकति मान्छेको बानी व्यवहार हेर्ने हो भनेर मैले चाहिँ झन् चुपो लाएर बसिरहेको छु त, फेरि तँलाई नै त्यही नराम्रो भयो अहिले।
तपाईँहरूको अगाडि मात्रै त्यो राम्रो बन्ने हो, मलाई त्यसले कहिले पनि राम्रो गर्दैन। मैले तपाईँहरूलाई नभनेको मात्र हो, जे हुनु भइहाल्यो नजानु गइहालेँ, अब तपाईँहरूलाई किन तनाव दिने भनेर मात्रै मैले राम्रो छ भनेको हो। त्यसले मलाई लगेबाटै पिट्थ्यो।
ल पिटिया छैन, त्यस्तो पिट्न सक्ने खाले नै छैन मान्छेले, यत्रो बिचरा देख्दै माया लाग्लो।
यस्तो कपाल दुखिरहेछ पुरै, जिउ पुरै थिलथिलो भइरहेछ। तपाईँलाई भन्दा विश्वास गर्नुहुन्न।
ल धेरै बहाना नबना, खुरुक्क लाएर जा घर।
म जाँदिनँ के, म यहीँ बस्छु।
अहिले रोएर यहाँ गएको आँसु नदेखा मेरो अगाडि।
कुन दिन मलाई मार्छ होला अनि ठिक्क हुन्छ तपाईँलाई।
ल मार्दैन मार्दैन, तँलाई नै बरु अर्कोसित जान मन लाग्छ भने मारेर जा क्या, बरु त्यसलाई मार्दे अनि अर्कैसित जा, गतिलोसित।
आजै राति मार्ने जस्तो गरेको थियो। आफ्नो छोरीमाथि यस्तो पाप बोल्न कसरी सक्नुहुन्छ तपाईँले? तपाईँलाई थाहा छैन म कस्ती छु भनेर?
थाहा भयो
म त्यस्तो भइदिएको भए मैले राम्रो केटा पनि पाउँथेँ होला नि, त्यहीसँग किन जान्थेँ होला र?
किन गएको थिइस् त? हिजो सम्पत्ति देखेर, कोट प्यान्ट लाएको देखेर, राम्रो बनाए देखेर सम्पत्ति छ भनेर गएकी होइनस् मेरो नाक काटेर।
जहिले तपाईँले पनि त्यस्तै व्यवहार गर्नुहुन्थ्यो, बरु त्यहीले राम्रो गर्थ्यो। पहिले पहिले त त्यस्तै राम्रो गर्छ होला भनेर गएको हो।
छोरी भनेर के गर्ने भने ए रूप रङ्ग लगै खै, भाग्य पनि तेरो त्यस्तै रहेछ। जा खुरुक्क लाएर मेरो अगाडि चाहिँ रुन पर्दैन यहाँ कोही पनि, मलाई यस्तो मन पर्दैन।
मेरो भाग्य त त्यस्तै रहेछ, मैले नि थाहा पाइसकेँ। तर पनि भाग्य बदल्न आफ्नो हातमा पनि हुन्छ भन्छन्, बदल्ने कोसिस गरेको मात्रै हो। तपाईँको छोरो जस्तो त्यस्तै होइन र म पनि, मलाई पनि एउटै दुःख गरेर एउटै कोखबाट पाउनु भएको त होला नि। मेरो माइतीमा बस्ने अधिकार हुँदैन र आमा?
छैन तँलाई अधिकार छैन, ल छैन, बस्ने मात्रै होइन म टेक्न पनि दिन्न तँलाई।
त्यसो नभन्नु, त्यसो नभन्नु क्या आमा,
चुप लाग,
म मरेको हेर्न चाहनुहुन्छ तपाईँ?
धेरै कुरा नगर, खुरुक्क लाएर गइहाल्छ। त्यहाँ के के गरेर यसले बिजेत गरेर दुनियाँले देख्यो भनेदेखि के भन्लान्?
आजै राति मार्थ्यो होला त्यसले मलाई।
हँ, खुरुक्क गइहाल त, खुरुक्क जा, मेरो अगाडि यसरी रुवाको ओरेको मन पर्दैन, जुन बाटो आएको थिइस् त्यही बाटो हिँडिहाल, जा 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 गइहाल, जा ल जा
त्यसो नभन्नु क्या आमा, एउटा छोरी नि तपाईँलाई धेरै हुन्छ र?
ल जा, मलाई धेरै हुन्छ, तँ जस्तो मलाई चाहिँदैन, गइहाल जा। जाने बेलामा आफै रोजी रोजीकन नजा नजा भन्दा नाक काटेर हिँड्छ, अहिले फेरि रात दिन झगडा गरेर रुवाबासी गर्दै आउँछु। कस्तो हो छोरीको जात त, लाज हुनुपर्छ नि अलिकति त।
जब मान्छेले दुःख पाउने रहेछन् त्यो बेलामा कोही नहुने रहेछ।
जहिले पिल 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 पिल। ओए चुप लाएर जा है, त्यहाँ नरो, पल्लो घर पल्लो घरले देख्छन् त्यहाँ फेरि। खुरुक्क चुप लाएर गइहाल, बरु ज्वाइँले पठाइदे, के के हो कुरा म गर्छु, जा
ए भगवान, म एकैचोटिमा मर्न चाहन्छु, मलाई पटक पटक नमार।
चुप लाएर जा भनेको अझ ती रोएर बसिरहेछस्। होइन हेप्न पनि यसले त कति हेपेकी हो भने, कति हेपेकी हो भने। खुरुक्क लाएर जा, के को अब ढुङ्गा मुन्टो जोतेर बस्न आँटिस क्या हो?
म जाँदिनँ, म यहीँ बस्छु त। म भगवान्सँग नि बस्न नपाउने।
परेको छैन,
म तपाईँको घरमा त गएको छुइनँ त।
ल जान पर्दैन, मेरो वरिपरि नबस, यहाँ यता त्यता मान्छेहरूले देख्छन् अहिले। जा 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 गइहाल जा, बरु ज्वाइँलाई पठाइदिए क्या, म ज्वाइँसित कुरा गर्न छ, जा तँ जा, तँ जा, धेरै कुरा गर्छस्, अझ म ज्वाइँको घर बस्ने जा भनेको।
तिमी जाऊ के घर, जाऊ के अब ज्वाइँकै घर गएर बस तिमी पनि।
यसले त विजेतै गरेर छोडी क्या, मेरो विजेतै गरेर छोडी यसले त। अब घर सम्झिनी भनाउँदै आएर बसेको छे, त्यो फेरि कहीँ नभए कि सम्झिनी पर्ने आएर बसेको छे फेरि। अब त्यहाँ घर लग्यो भने झन् बिजे त्यो घर गयो भनेदेखि, यतै आयो भनेदेखि अहिले देख्छ त खुरुक्क गइहाल त, गइहाल त, गइहाल त।
म जाँदिनँ के जाऊ तिमी घर जाऊ।
मोर त क्या मोर, मरेकै ठिक छ, तँ जस्तो त बाँच्न पनि ठिक छैन, तँ जस्तो अलक्षिनै छोरी मैले के भनेर पाएँ। रुन्छ सुन्ने गरी चुप लाग, नरो नरो भने
मार्देऊ क्या अब, मार्देऊ। त्यो अर्काको हातबाट मर्नुभन्दा बरु म तिम्रै हातबाट मर्छु।
त्यो मोर त मोर, मोर क्या मोर, बरु मोर त ठिक्क हुन्छ बरु। कहीँ नभए अलक्षिनै फेरि सम्झिने आएको अहिले आयो भनेदेखि त्यसले देख्छ।
ए भगवान, मैले कुन जन्ममा के पाप गरेको थिएँ र मलाई यस्तो सजाय दियो। अर्काको छोराले त मलाई हेला गर गर, आफ्नै जन्म दिने आमाले पनि मलाई किन यस्तो व्यवहार गर्छन्? दाइ र ममा के फरक छ र? म पनि त्यही कोखबाट जन्मेको त थिएँ नि। काम मैले जति पनि गर्थेँ मिठो पनि दिन पर्ने थिएन, एक छाक पेट भर्न मात्रै मलाई दिएको भने भइहाल्थ्यो नि। ए भगवान, म पटक पटक मर्न चाहन्न। यस्तो हेरेर बाँच्नुभन्दा बरु मलाई एकैचोटिमा मारिदेऊ। सारा संसारमा भगवान छन् भन्छन्, मेरो चाहिँ किन नभएको होला? यदि तिमी यो संसारमा छौ भने मलाई एकैचोटिमा मार्देऊ। अब मेरो यो संसारमा कोही छैन, म यहीँ मर्न चाहन्छु। आफ्नो आमाले त्यस्तो व्यवहार गरेपछि अर्काको छोरोले पिटो भनेर के मैले मन दुखाउने? बरु जान्छु घरमै, त्यसकै पिटाइ खाएर मर्छु। आफ्नो आमा त यो संसारमा मेरो भएको भनेको त्यही एउटा आमा थिए, तिनले पनि मलाई यस्तो व्यवहार गरेपछि म किन बाँच्ने हो र? मेरो यो संसारमा अरू कोही छैन, त्यसकै हातबाट मर्छु म।
सासु आमा को हो?
को सासु आमा? कसलाई खोजेको?
मेरो सासूलाई
को छ यहाँ तपाईँको सासु हुने लायकको तपाईँको को छ यहाँ?
कहाँ जानुभएछ त सासु आमा?
होइन हेर्दाखेरि त घाटमा जाने भइसकेको रहेछ मान्छे। के को सासु खोज्दै हिँडेको? सासु खोज्दै हिँडेको कि स्वास्नी खोज्दै हिँडेको?
मेरो सासु आमा हुनुहुन्छ यहाँ, खै कहाँ जानुभएछ? कहाँ सासु आमा?
छैन यहाँ कोही पनि। मेरो छोरी घर हो।
ए सासु आमा,
छैन भनेको के?
यो जे पाए त्यही बोल्ने को हो? साली हो कि सासूको बहिनी हो?
आँखा फुटेको छ के हो? साली हो कि ससुरा हो कि सासु हो कि भन्ने कुरा नचिन्ने मान्छे। म यो घरको बुहारीको आमा हो, आमा।
के थाहा त, अनुहार हेर्दाखेरि मिल्दैन त जोडा।
किन मिल्नु पर्ने त?
नमस्ते आमा।
नमस्ते, कहाँ गएको?
बारीमा गएको थिएँ, कति बेला आउनुभयो?
अघि नै आएको।
अनि फोन सोन नगरी के हो त?
किन गर्नु पर्यो त फोन? तिमीले फोन गर्दाखेरि मलाई सन्चै छ आमा यस्तो छ भन्ने, मैले कुरा अर्को सुनेर आएको यहाँ।
के कुरा सुन्नुभयो फेरि?
यो मान्छे को हो? यो मान्छे आएर सासूले खोतै छ भनेर मेरो सासूले खोतै खोतै भन्दै के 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 भन्दैछ।
ज्वाइँ भनाउँदो के हाम्रो नन्द गएकी होइन नि त नि, यहीसँग बुढो खोत्तरेसँग छन् भन्थ्यो, यही हो।
आबुई यस्तो बुढो यस्तो मर्न लागेको जस्तोसँग चाहिँ के देखेर दिएको के?
दिएको होइन क्या, आफै गएकी हुन्। अनि म त गाउँमा हल्ला त रातभरि बुढी पिट्यौ रे भन्ने सुन्छु त। ज्वाइँ साहब के हो कुरा, किन पिट्यो भने? पाल्न सक्दैनौ भने फिर्ता पठाइदेऊ। ससुराली के चाहिँ किच्च किच्च थुतुनो किच्चाएर आउने अनि गएर स्वास्नी पिट्ने, कमजोर सोचेछौ हामीलाई? तिमीलाई घरेलु हिंसा गरेको भनेर जेलमा लगेर कोचिदिउँ।
तिमीहरूले ऐना हेऱ्यौ क्या? ऐना हेऱ्यौ भनेदेखि यता लागेको फुलिए यतापट्टि देखिन्छ क्या ऐनामा। उसले कुट्या हो मलाई, म कहाँ कुट्छु?
अनि ऊ तिमीलाई कुट्दै ऊ आफू रुँदै गर्छ, गाउँलेले रोएको सुन्दैनन्।
नाटक गरे नि त्यो।
होइन स्वास्ने कुट्दै अनि ससुराली चाहिँ सासु खोतै आउने चाहिँ कस्तो ज्वाइँ हो यो?
उहाँसँग भने अलिकति राम्रो व्यवहार माया दया गर्नुहुन्छ उहाँले।
एक दुई झापड पिटेर पठाइदिने हुन्छ आमा, पिट्देऊ यसलाई, फरक पर्दैन।
सासु जस्तो मान्छेलाई माया रे, त्यो भनेको मतलब के हो?
म केटीकेटी भएँ नि त उहाँको ज्वाइँ भएपछि होइन र?
अरे चिबो मान्छे छ भने मर्ने बेला भइसक्यो, 70-80 वर्ष भइसक्यो, केटीकेटी भनेर हुन्छ? कसले पत्याउँछ?
साइनोले त्यस्तै लगायो नि त। अब उमेरको कुरा भएन नि त, मनको कुरा भयो नि त।
अनि नानी, अनि यहाँको छोरी नन्द त अनि हामी जस्तै भर्खरकै छ होइन, तिमी जस्तै
भर्खरकै हो के, भर्खरकै हो, बस आमै भर्खरकै छिन्। अब यसलाई मन पराएर पहिला गएकी योसँग नजाऊ भन्दा भन्दै अब खै मैले हिजो राति रुवाबासी थियो अरे भन्ने सुनेको, अघि म त्यहाँ माथि बारीमा गएको थिएँ, मकै कस्ता भयो भनेर हेर्न नै तेरो नन्द रातभरि रुन्छ मार्ला भन्छन् के अरे। खै अब फिर्ता ल्याउने त होला नि।
नचाहिने कुरा हो क्या त्यो?
कि मारिसक्यो खोइ त?
ए ज्यान मार हो मान्छे मारलाई
अनि मान्छे कुट्नलाई पनि त नि ऊ हो र, कुटोस् भनेर म
कसले देखाएको छ कुटो?
यस्तो पागलसँग कुरा गरेर साथ देखेन।
यसले
जानु के तपाईँ, जानु, यहाँ तपाईँको सम्झी छैन, मैले फेरि हानिदिउँला अहिले चप्पलले, फेरि जानु पिटिदिन्छु है मैले फेरि, साँच्चै जिस्केको होइन, हानिदिउँला चप्पलै चप्पलले।
अघि त सासूको सम्धिनीलाई त साली हो कि भनेर भन्दैछिन्।
यो त जसलाई नि आँखा लाउने, यो झुटमुखा हो क्या, जसलाई नि आँखा लाउने, मलाईसम्म दुर्व्यवहार गर्न खोज्छ।
अब आमा छोरी नै त्यस्तै रहेछ।
के को त्यस्तै? मेरो छोरीले त्यस्तो गर्न पाउँछ? अलिकति लाज शरम हुँदैन बुहारी जस्तो मान्छेलाई? हेर्दा हेर्दा त्यस्तो बुढो भइसकेको मान्छे छ।
मान्छे बुढो भए पनि साइनो सानो छ मेरो, ऊ त मेरो भाउजू हो।
भाउजूले
यसलाई त टाउको सोको फुटालेर पठाइदिने कि के हो म?
यसले हान्नु क्या आमा, यो चप्पल दह्रो छ, यो चप्पल दह्रो छ।
के हो? किन यस्तो राक्षस, यस्तो ज्वाइँ रे, यस्तो राक्षस कसरी बसेको?
हो भागो बल्ल।
के छोरी कसरी बसेको हो त्यसरी? यहाँ सासूले कति कुट्छन् रे, सासूले कति गाली गर्छन् रे, त्यो सुनेर आएको हो म। हिँड अब।
गाली त मैले नै गरिदिन्छु उनलाई, बराबरै छ। अब म के जाने हो र, उहाँ नन्दलाई ल्याउने हो कि के गर्ने हो, रातभरि पिट्छ अरे, मार्ने जस्तो गर्छ अरे। अब
अर्काको मात्रै ख्याल गरेर बस्ने, आफ्नो चाहिँ के ख्याल बस्छ के?
मलाई पिट्दैनन् क्या, मैले चाहिँ पिटिदिन्छु, मलाई पिट्न सक्ने को छ र यहाँ, मेरो चिन्ता गर्नु पर्दैन। हिँड बसेर कुरा गरेर जाम्ला, हिँड भित्र चिया
सधैँ यसरी कुरा लुगाएर मात्र बस है, बस म लिन आएको हो, हिँड है खुर्कन।
लुका छैन क्या आमा, कुरा लुका छैन।
भनेकै नमान्ने नि, रोएर घोप्टेर मर्न आँटिरहेको छ, मरे पनि मरोस्, के के न गरे जस्तो भने आफ्नै छोरीको बेहोरा ठिक छैन, के भन्नु। ज्वाइँलाई पठाइदिए भनिरहेको थिएँ, झन् के पो भनी गएर।
सासु आमा मलाई त खत्तमै भयो नि, हजुरलाई भेट्नु भनेर गएको थिएँ। हजुरको त्यो सम्झिनी भनेर चाहिँ उसको छोरी बुहारी छ नि हजुरको, उनीहरूले त मलाई ढुङ्गा मुढा गरेर मार्नै खोजे नि सासु आमा,
हजुर त्यस्तो गरे,
खत्तमै गरे नि।
यतातिर फेरि छोरी आएर मलाई ज्वाइँले कुट्यो भनेर रुँदै म त माइतै बस्छु, तपाईँसितै बस्छु, म त घरै जान्न, म त बस्दिनँ, मलाई मार्छ भनेर रुँदै आएको थिएँ। मैले फेरि गाली गरेर पठाइदिएँ, सम्झिनी घरमै थिएँ।
होइन त्यो त वाहियात कुरा हो, होइन त्यो कुरा होइन।
अनि पिटपाट त अलिअलि गर्नै पर्ने छ क्या मेरो छोरीलाई, पिट्नु, पिटेर भए पनि तलाएर राख्नु है, त्यसरी माइत आउन नदिनु।
के गर्ने, हत्तपत्त हात उठाउनु मन लाग्दैन। हजुरको मायाले गर्दाखेरि म दुध दिन गाईको लाती सहन सक्नुपर्छ भन्छन्, अनि हजुरको मायाले गर्दाखेरि म त्यतापट्टि हात उठाउनै मन लाग्दैन।
कस्तो रुँदै आएको थिएँ त झोला बोकेर, अब जाँदै जान्न, लुगा फाटो बोकेर आएको, मलाई मार्छ, जाँड खाएर कुट्छ भन्छ फेरि त्यो छोरी पनि।
नाटक गर्छ नि बेजती पारे कि सधैँ एउटा लुगा लाएर आउँछ उहाँ। मैले उहाँ कस्ता कस्ता साडी किनिदिएको छु, यो लग यो लग भन्दा मलाई त छोटो छोटो मनपर्छ भन्छ, नाटक गर्छ।
हेर खाना नदिएर त्यो छोरीले यस्तो दुब्लाएर तपाईँ त सिद्धिन लागिसक्नु भयो, तपाईँको ज्यान ठाडै सुकिसक्यो। आफै भनी पनि पकाएर खानु, मेरो छोरी त अल्छिनी छे, केही पकाउन त्यसलाई जाँगर लाग्दैन, कोही नभएकी अल्छिनी हो, खाए पनि आफू मात्रै खान्छे, त्यो त्यस्तो बानी भएकी छे, हामी जस्तो दया माया भएको होइन।
बरु बेला बेलामा यसो खाने बेलामा म भाठा आउनु म भने पनि यस्तो तातो बनाएर खुवाउँछु। के गर्ने हेर्नु त, त्यो खानु है बेला बेला जानु ल।
हुन्छ नि, हुन्छ।
त्यसलाई पनि मैले पठाइदिइसकेको छु, अझ पिटपाट गरेर तल आएर राख्नु है, अब आउन नदिनु।
अनि के भनेर पठाइदिनु, के भनेर आकिरहेछ त्यो?
म त माइतै बस्छु, ज्वाइँले मलाई जाँड खाएर हिजो राति कुटे, रातभरि कुटेर मलाई यस्तो भए म त मर्छु कि माइतै बस्छु, म जाँदै जान्न त्यो घर भनेर भनिरहेको थिएँ। जा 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 घर जा घर जा, ज्वाइँ त्यस्तो छँदै छैनस्, तैँले कुटिस् होला ज्वाइँलाई भनेर मैले हप्की दब्की लाएर अनि पठाइदिइसकेँ घर।
अब मैले जानेको छु त्यसलाई, अब त्यसलाई मैले तपाईँले जे भन्यो त्यही डिजाइनमा मैले त्यसलाई अब
गएको जानेछु कि त्यसलाई अलि हप्की दब्की पिटपाट चाहिँ गर्नै पर्छ क्या।
म शास्ति नै दिन्छु। ल आमा, त्यहाँ आमा, आमा कति राम्रो आमा नि त मेरो आमा, हात कस्तो नरम, आहा कस्तो मलाई छोड्ने मन लाग्यो है।
नमस्ते नमस्ते। ल ल, मलाई त के गर्ने हेर यो ज्वाइँको माया के गर्ने, छोराले भन्दा धेरै माया गर्नुहुन्छ। जानु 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 ज्वाइँ साहब, मेरो नि त्यही सम्धिनी आछिन् त नि, बुहारीको आमा साह्रै नहुने छिन्, साह्रै नहुने छिन्।
स्याल बाटी रहेछ नि त्यो अनुहारै नै। ल ल आमा, म गएँ, छोड्ने मन लागेको थिएन, फेरि आउँछु है म एकछिन।
ल जानु जानु, ल ल जानु, हुन्छ हुन्छ, आउँदै गर्नु होला होस्।
अब तपाईँको छोरीलाई म चाहिँ तल मैले जानेको छु, जे भने त्यो मैले गरिहाल्छु नि यसलाई काकीलाई।
यसो हप्की दप्की गर्नु क्या, गर्नु गर्नु के गर्ने यस्तो त्यो सम्धिनी फेरि आएर यही बेला मुन्टिन पर्ने, ज्वाइँलाई यसो लगेर तातो खुवाऊँ भन्दा नि पाएको छैन अहिले फेरि। त्यो अलक्षिणा त्यो सम्धिनीले मेरो ज्वाइँलाई त्यस्तो दुर्व्यवहार गर्ने, कुट्ने, बिचरा मेरो ज्वाइँ रुनै रुनै खोज्नु भयो मलाई देखेपछि त। त्यसलाई त्यसको आमा छोरी मिलेर त्यस्तो विधि गरेछ नै त मेरो ज्वाइँलाई त। तिनीहरूलाई मैले कहाँ जानेको छु नि अब। ल आफूलाई कति माया लाग्छ, त्यो ज्वाइँको जति माया त मलाई कसैको लाग्दैन, आफ्नै छोराभन्दा पनि बढी माया लाग्छ। फेरि ज्वाइँले पनि आफ्नै आमालाई भन्दा पनि धेरै माया गर्ने, केयर गर्ने, लाउन खान आफूलाई बरु जेसुकै होस् मेरो लागि मात्रै सोच्नुहुन्छ। ज्वाइँले गर्दाखेरि आफू यत्तिको लाएर हिँड्न पाएको छु।
हिँड के छोरी हिँड, उतै गएर बसौँला।
कति हिन हिन भन्छौ के आमा, चुप्प लाग्यो कि म यहाँ खुसी छु त।
होइन तेरो आमा छोरी यही जुम्रा हेरेरै बसेर दिन कटाउनु है क्या हो?
अनि के गर्नु पर्यो त?
घाँस काटेर आएको हो के आमै, घाँस काटेर आएको, यहाँ बस्नु त।
होइन कि आमालाई नि अब सधैँ पाल्न आँटिस् तैँले?
के भयो त? मलाई जन्म दिएको आमालाई मैले पाल्न हुन्न र?
किन पाल्ने त हो, लाज हुँदैन अलिकति छोरी हराएर बस्नलाई?
तिम्रो ज्वाइँ दिनमा 50 चोटि आउन लाज नहुने, मेरो आमा चाहिँ छोरीको घर आएर बस्न लाज हुने?
ज्वाइँ त आउनु परिहाल्यो नि, ससुराली नआएर कहाँ जान्छन् त?
ज्वाइँ के तिम्रो हो? आमाले छोरी भट्टा नआएर कहाँ जान्छन् त?
सम्धिनी पो आउन लाज हुन्छ त।
हुन्छ लाज।
बिचरा त्यही पनि ज्वाइँ पनि कति राम्री भर्खरकी 16 वर्षको रहेछ, त्यही माथि फेरि छोरीले कति माया गर्ने खालको रहेछ।
राम्री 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 बोल्न नि कति मिलाएर जाने
बहिनीलाई पिटेर मार्ने जस्तो गर्छन् रे। बहिनीसँग त मेरो भेट भएको छैन त, अस्तिको दिन कहिले भेट भएको थियो, त्यहाँबाट भेट भएको छैन। म माथि उमा जाँदा हिजो पनि भनेको थिएँ, आज बिहान पँधेरोमा पनि त्यो बिना रातभरि रुन्छ, रातभरि चिच्याउँछ, अया बाबा र आथु बाबा गर्छ, त्यसलाई लगाऊ फिर्ता लगाऊ, भोलि जे जस्तो भयो भने आफ्नो चेली चाहिन्छ, जिउँदै हुँदा लगाऊ भनेर दुनियाँले भन्छन्। गएर कुरा गरेर हाम्रो नानीलाई चाहिँ लिएर आऊँ क्या आमा। यो साली ढल्काएर बाह्रै माछा थुतुनो पोतेर बसेर हुन्न यो मर्ने बेलामा।
नानीलाई।
अब त छोराछोरीको भविष्य हेर्ने बेला हो त तिम्रो त।
अब तँ जान्छस् त, मेरो छोरीले ल्याएर तँ जान आँटिस् क्या ज्वाइँ मन परेर मेरो सम्धिनी त लिन आएको छोरी भनेर खुब हिजो मेरो ज्वाइँलाई के के गरेर पठाइस् भन् त?
फेरि त्यस्तो भन्छ।
हिजो हप्की दप्की लाएर किन आउँछस् भनेर चप्पल चप्पलले कुटे अरे, दुर्व्यवहार गरे अरे, भन्नु न भन्नु न भने अरे।
के गरेँ यहाँ मेरो आमालाई त,
जब एक दिन आएको सम्धिनी मेरो ज्वाइँले त्यस्तो गरेर मिल्छ? ज्वाइँ भनेको त कस्तो हो, देउता जस्तो हो ज्वाइँ क्या त हो।
हो रहेछ, देउता जस्तो रहेछ तपाईँको ज्वाइँ। तपाईँको ज्वाइँले मलाई के भन्यो थाहा छ? मलाई साली रे, साली जस्तो मान्छे रहेछ रे। त्यस्तो पनि हुन्छ? त्यस्तो त अब 70-80 वर्ष भएको मान्छे पनि ज्वाइँ हुन्छ?
देख्दा त्यस्तै लाग्यो होला भन्ने त।
आफ्नो छोरी कतिको उमेरको छ, त्यो ज्वाइँ कतिको उमेरको छ भन्ने कुरा थाहा हुन्न? यहाँ आएर के भने सासूलाई भेट्न आएको, सासूलाई माया गर्न आएको, म माया दिन आएको, मलाई माया लाग्छ सासूको भन्दै आउने मान्छे गतिलो हुन्छ?
ज्वाइँ कस्तो हुन्छ त? अब सम्धिनी नै गएर चाहिँ ज्वाइँ राम्रो देखेर कोट ला देखेर मेरो ज्वाइँलाई चाहिँ अब भुतुकै भएर जिस्काउनु थाल्यो होला।
मेरो आमाले कोट लगाएको मान्छे देखेको छैनन्, मेरै बाउले लाएर हिँड्छ नि त कोट। धेरै आफ्नो जस्तो नियत नसोच है, मैले मेरो आमालाई नराम्रो भनेको सहन सक्दिनँ। मेरो आमाको कुरा छैन, तिम्रो छोरीको कुरा छ, मार्ला तिम्रो बाउले लिएर आम घर भनेको।
मेरो ज्वाइँले पनि नराम्रो भने म सुन्न सक्दिनँ। मेरो ज्वाइँलाई पनि तिमीहरूलाई केही भन्ने अधिकार छैन।
सक्छौ भने खुरुक्कन गएर आफ्नो छोरी यहाँ लिएर राख्ने, सक्दिनौ भन्दा नि यसरी ज्वाइँ राम्रो ज्वाइँ राम्रो भनेर नहिँड्नु, भोलि पर्सि पछुताउनु पर्ला।
किन ल्याउनु मेरो छोरी चाहिँ किन ल्याउनु? तिमी जान्छौ मेरो ज्वाइँसँग? मेरो छोरी किन ल्याउनु?
खालि भयो आमा, भयो भयो।
थुतुनो के मारिदिन्छु म त।
नभए अलक्षिणे मेरो ज्वाइँ
मेरो छोरीलाई
छोरा के
मेरो ज्वाइँलाई आउन नदिने मेरो घर। यो को हो? मेरो ज्वाइँले यहाँ आउन नपाउने सासूलाई भेट्न, कुट्ने पिट्ने।
हिँड के आमा, यिनी पागलसँग हामी सकिन्न ल, हिँड जा। यिनको मैले धेरै स्याहार सुसार गरेँ, अब खान्छिनँ।
फुइया भोलि पर्सि
अब मोटो खरो बसेको मोटो खरो हिँड्ने बेलामा
नभुत्ला धेरै
यसरी मर्दिनँ बुढो, मर्दिनँ, थुतुनो सुतुनो चाहिन्छ लाग्दैन बोल्ने त।
किन मार्नु है, किन मार्ने मलाई?
जा आमा, जानु जानु
सम्झिने सम्झिने भन्दिनँ म त मरिदिन्छु बरु।
मैले
जानु जानु,
आफ्नो छोरीलाई त्यस्तो गरेको,
धेरै यहाँ मेरै घर आएर मलाई नकुट है।
झोला लिएर आउनु, जानु झोला
त्यस्तो आफ्नो छोरीलाई त्यस्तो दुःख पर्दा त्यसरी कुटेको नि सक्नु नसक्ने अलिकति मन नदुख्ने।
किन भएर अलक्षिणी कुट्या छैन क्या, कुट्या छैन।
अलक्षिणी राक्षसनी आमा रहेछ, किन जन्म दिएको कि त्यो छोरीलाई बिचरा।
तँ जस्तो दुनियाँ कुरा सुन्ने होइन क्या म।
झोला लिएर आउनु।
अर्काले गाउँले के के भन्यो भनेर छोरी लिन आउने, म अर्का कुरा सुन्दिनँ क्या।
म जान्छु।
मेरो ज्वाइँको बानी कस्तो छ मलाई थाहा छ।
तिम्रै छोरीलाई सोध न त एकचोटि, कुटेछ कि कुटे छैन, तँलाई के छ, कस्तो गरेछ, रातभरि रुन्छेस् रे, के कारणले रुन्छेस् भन। जाऊ बरु एक दुई दिन गएर छोरीकोमा बस।
म तेरो आमा जस्तो होइन, बुझिस् नि? तेरो आमा जस्तो छोरी घर घर बस्ने सोचेको छिस् मलाई?
धेरै मलाई छोरा
फेरि तिम्रो छोरीको राम्रोको लागि भनेको हो के, किन मलाई दुश्मन जस्तो देख्छौ भनेको के? यस्तै लापरवाही आमाले मतलब नगर्दा, माइतीले मतलब नगर्दा झन् हेपेर पिट्ने मार्ने गर्छन् के।
हिँड बुवा छोरी,
जाँदा हुन्छ, जाँदा हुन्छ, बस्न पनि परेको छैन।
आफ्नो एउटा छोरीलाई त माया नदिन नसक्ने आमाले अनि अर्काको छोरीले माया दिन्छ बुहारी भनेर।
हिँड्नु हिँड्नु, यिनीसँग बोलेर फाइदा छैन।
ज्वाइँ के हो, भान्जा भान्जी के हो, ज्वाइँ चेला के हो भनेर नबुझ्ने जब यो नाता के हो, कति मान गर्नुपर्छ ज्वाइँ चेलालाई भन्ने थाहा नपाउने मान्छे जाँदा हुन्छ, जाँदा हुन्छ।
एक न एक दिन यही बुहारी सम्झिनु पर्ला के, एक न एक दिन।
आउनु भयो राक्षसनी पागलसँग सकिन्न के।
कोही नभए के सम्झिने, दुनियाँको कुरा के के सुनेर यहाँ छोरी लिन आउने, अनि मैले पनि अर्का कुरा सुनेर छोरीलाई ल्याइदिनु पर्ने रे। मेरो ज्वाइँको बानी कस्तो छ भन्ने मलाई राम्रै थाहा छ त। त्यस्तो भगवान जस्तो ज्वाइँ, त्यस्तो ज्वाइँलाई चाहिँ विभिन्न आरोप लाएर विभिन्न कुरा गरेर कुटिया छन् रे। कुटिया छ त भनिहाल्छ नि, मेरो छोरी नै त्यस्तै हो पहिल्यैदेखिको। यी रोइहाल्ने, केही भन्न नहुने, केही गर्न नहुने।
के गर्नु हुन्छ, सासु आमाले मलाई नै मन पराउनुहुन्छ, केही त भन्नुहुन्न होला। अहिलेसम्म जस्तो पर्छ पर्छ, परेपछि टर्छ। ए खै सासु आमा, ए सासु आमा, अँ
ए ज्वाइँ आउनु भयो होइन? के भयो यसलाई फेरि?
के हुनु खै अब यो हिजो अलिकति जाँडाएर गएको थिएँ, घच्याक्क रिस उठेर हान्न खोजेको थिएँ।
के भयो,
ल सासु आमा यसलाई सम्हाल्नु त, यहाँ राख्नु त।
के भयो फेरि यसलाई? कस्तो होला भने के के गरे यो
के हुनु
नानी? के भएको यो?
के हुनु, हिजो जाँडाएर गएको थिएँ, यसले डिस्टर्ब गरेको थियो, अनि यसो हान्न खोजेको थिएँ, त्यत्तिकै खत्तम भयो नि।
हान्न खोज्या मात्र होइन, हानेरै मरे रहेछ नि त, नत्र यस्तो किन हुन्थ्यो? नानी, छोरी, ए मेरो छोरी। होइन के भएको भने ज्वाइँ साहब, यो के भएको?
अब के हुनु, के भएको के भएको, यही भएको।
यहाँ पनि यस्तो छ, घाँटीमा पनि।
अब तपाईँले भने डिजाइनले दुई चार झपट हान्छु भने हो, एकै झापडमा भुक्लुकै ढली।
मेरो छोरी,
छोरी छोरी भनी होइन, तपाईँले गर्दाखेरि यो भएको हो, तपाईँको कारणले यो गर्दाखेरि यो भएको हो। अब म मेरो बुढी चाहिँ नि मारी भनेर तपाईँलाई चौकीमा उजुर हालिदिन्छु।
मलाई पुलिस केस गरे अझ तैँले? त कुटेर हे यहाँ हेर, घाँटीमा यत्रो दाग छ, यहाँ यस्तो निल रगत जमेर आँखा नै फुटाइदिए जस्तो यस्तो रगत जमेर निल डाम छ। अझ मलाई पुलिस केस गर्ने त अपराधी त कोही नभए जोडे कोही नभए अपराधी रहेछस् त, त मरिहाल त अपराधी, तेरो हात भाँचिहाल्यो, सही अपराधी हेर्छस् यहाँ? तँलाई चाहिँ म पुलिस बोलाएर पठाइदिन्छु, तँलाई अपराधी कोही नभएको धर्म छ।
यो पनि त्यस्तै रहेछ, यसलाई भनेर
ओइ त भन्छस्, तँलाई मारिदिउँ, तँलाई मारिदिउँ म।
यसको पछि लाग्नु बेकार भयो। ऊ बेला मुवामा झिङ्गो डुबे जस्तो भयो कि यसले मलाई त लैजाइरह तिमीहरू।
मेरो छोरीलाई छोरी, मेरो छोरी। बुहारीले नि भनेको थिएँ, भन्न त लिन जाम, लिन जाम नानीलाई, रातभरि सुते होइन रुवाबासी परे हरे भनिरहेको थिएँ। उल्टै बुहारीलाई गाली गरेर पठाइदिएँ, बुहारी पनि गइहाली। बानी त राम्रै छ भनेको त कोही नभएको अपराधी पो रहेछ मेरो छोरी। अब म के गर्ने? बुहारी।
अब गाउँलेलाई बोलाऊँ भने पनि कसलाई बोलाउने? अपराधी झन् दौडिहाल्यो, भागिहाल्यो। अब कसले पुलिस केस गरिदिने? छोरी, मैले तिम्रो कुरा एउटा विश्वास गरिनँ, त्यो ज्वाइँ बनाउँदोलाई चाहिँ धेरै विश्वास गरेँ, धेरै कुरा माने, धेरै कुरामा विश्वास गरेर आज